Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Real Bus Litchi.
YY. World Link, one world, one link.
Run Suits never stop.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। मधेस आन्दोलनले 100 दिन नागिसकेको छ भने भारतको अघोषित नाकाबन्दी झन्डै 2 महिना बढीदेखि जारी छ। जनताको जनजीवन कष्टकर बन्दै गइरहेको छ। सरकारले मधेस आन्दोलनको समस्या समाधान गर्नुभन्दा पनि गोली हानेर समस्या समाधान हुन्छ कि जस्तो रवैया देखाइरहेको छ। उता जनताले पाइरहेको दुःखलाई केही सहज गर्नको लागि चीनबाट ल्याइने भनेको इन्धन पनि अहिले के भइरहेको छ खासै थाहा हुन सकिरहेको छैन। आखिर के भइरहेको छ आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ नेपाल चीन पारस्परिक सहयोग समाजका अध्यक्ष प्रेमसागर पौडेल र नेकपा एमालेका केन्द्रीय सदस्य तथा सांसद डाक्टर राजन भट्टराई। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
हस्, धन्यवाद।
भट्टराईजी, तपाईँबाटै सुरु गरौँ।
धन्यवाद।
100 दिन नागिसक्यो मधेस आन्दोलन, होइन? अब नाकाबन्दीकै कुरा गर्ने भने 2 महिनाभन्दा बढी भइसक्यो। जनताको जनजीवन हेर्ने भने यति अवस्थामा बाँचिरहेका छन् जनता, त्यो दया भन्ने शब्दले, त्यो दुःख भन्ने शब्दले नपुग्ने भइसक्यो कि होइन? तर सरकारको रवैया हेर्दा हिजो मात्रै सप्तरीमा 2 जना मारिएका छन्, गोली हानेर समस्या समाधान हुन्छ कि जस्तो त्यो दृष्टिकोण पालेर बसेको छ सरकार। के भयो यो भन्नुहोस् त?
गोली हानेर समस्या समाधान हुन्छ भन्ने निष्कर्ष होइन सरकारको। म अहिले पनि त्यो कुरा भन्न चाहन्छु।
गरे त त्यही मात्रै हो नि अहिलेसम्म।
गोली कुन परिवेशमा हान्ने स्थिति उत्पन्न भयो? आखिर यो बिचमा त गोली त हानिएका थिएनन्। करिब 2-3 महिना अगाडिल्लो सरकारको पालामा 46 जना मान्छेहरू मारिसके पछाडि वास्तवमा आन्दोलनले पनि त्यो हिंसात्मक गतिविधिमा जानु हुँदैन भन्ने कुरामा केही संयमता अपनाएको थियो। त्योभन्दा बढी सरकारको तर्फबाट के संयमता अपनाइयो भन्दा शान्तिपूर्ण ढङ्गले गरिएका गतिविधिमाथि कुनै पनि किसिमको अवरोध गर्नु हुँदैन। त्यो अवरोधले अन्ततोगत्वा हामी समाधान खोजिरहेका छौँ भने समाधानतर्फ लाँदैन भन्ने निष्कर्षका साथ यो बिचमा केही भएको थिएन। तर हिजो के भयो भन्ने कुराको पृष्ठभूमि र त्यहाँको सन्दर्भ हामीले बुझ्नु होइन।
तपाईँ जस्टिफाई गर्न सक्नुहुन्छ गोली हाने घटनालाई?
म जस्टिफाई गर्दिनँ। गोली हान्ने कुराको कहीँ पनि जस्टिफाई हुँदैन, मान्छे मार्ने कुराको कहीँ पनि जस्टिफाई हुँदैन, त्यसलाई राम्रो हुन्छ, त्यसलाई राम्रो भनिँदैन।
त्यही सोधे के भइराखेको छ के?
तर तपाईँ हामीले बुझ्ने कुरा के हो भन्दा त्यो गोली हान्ने परिवेश हामीले निर्धारण नगरौँ भन्ने हो मेरो। गोली हानेको विरोध गर्नका लागि गोली हनाउने परिवेशमा भन्ने हुन्छ।
कस्तो परिवेशमा गोली हान्नुपर्छ मलाई भनिदिनुहोस् त डाक्टर साहब।
गोली कस्तो परिवेशमा हान्नुपर्छ भनेर भन्दा जब तपाईँ यो गर्नु हुँदैन भनेर जानाजान यो विषय चाहिँ गरिनु हुँदैन, हतियार लिएर सार्वजनिक स्थानमा जानु हुँदैन कोही पनि।
हिजो त्यो थियो सप्तरीको अवस्था,
सप्तरीको अवस्था त्यही हो।
त्यहाँ प्रहरीसँग लाठी थिएन, असु ग्यास थिएन, पानीको फोहोरा थिएन।
हतियार बोकेर जुलुसमा हतियारसहित गएपछि प्रहरीले जुन ढङ्गले मतलब चाहिँ गर्यो, यद्यपि त्यसमा पनि संयमता अपनाउनु पर्ने, तौर तरिकाहरू अपनाउनु पर्ने। अब रातिको समय थियो, के भयो त्यो अर्को कुरा भयो, तर पर्थ्यो होला उनीहरूबाट संयमता अपनाउने कुरामा कमी भएको हुनसक्छ। म फेरि पनि गोली हानेर मान्छे मरेको कुराको जस्टिफाई तपाईँसित गरिरहेको छैन, तर मेरो भनाइ कहाँ मात्रै हो भने आन्दोलनकारीले पनि के बुझ्नु पर्यो भन्दा न्यूनतम तहको मर्यादा र सीमाभित्र आन्दोलनकारी पनि रहनुपर्छ। आफ्ना माग पुरा गराउनका लागि हामी लोकतान्त्रिक अभ्यासमा छौँ, लोकतान्त्रिक विधिमा छौँ, लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतान्त्रिक विधिमा तपाईँले ठुलो जनतालाई सडकमा उतार्ने कुरा, धेरैभन्दा धेरै सङ्ख्यालाई बाहिर निकाल्ने कुरा, आफ्ना कुरा बोल्न पाउने, पर्चा पम्पलेट छाप्न पाउने, भाषण गर्न पाउने, भोलि त्यस्तै पर्दाखेरि यो सरकारलाई परिवर्तन गरेर अर्को नयाँ सरकार स्थापना गर्न पाउने, यी सबै अप्सनहरू खुला गरेका हुन्छन् लोकतन्त्रमा। तर एउटा कुरा लोकतान्त्रिक व्यवस्थामा खुला गरिएको हुँदैन, त्यो के हो भने तपाईँले हतियार बोकेर सार्वजनिक ठाउँमा गएर राज्यलाई चुनौती दिने, सार्वजनिक स्थानहरूलाई मतलब तोडफोड गर्ने र हतियार चलाउने कुरामा तपाईँलाई छुट हुँदैन। यो छुट नहुने कुराको सीमा उहाँहरूले नगरिदिँदा त्यो चाहिँ सबभन्दा राम्रो हुन्थ्यो। त्यो कुरा गर्नको कारणले के भयो त भन्दा यो बिचमा ठुल्ठुला जुलुसहरू निस्के, ठुल्ठुला सभाहरू भए, तर कहीँ पनि यो अप्रिय घटना घटेन।
होइन, मैले सोध्न खोजेको भट्टराईजी सुन्नुहोस् त, जब जब अलिकता परिपक्व, अलिकता संवेदनशील भाव हो कि सरकार अथवा अलिक घनीभूत रूपमा छलफल गरेर समस्या समाधान गर्ने भन्न थाल्नुहुन्छ नि केन्द्रतिर, तब तब यस्ता खालका घटनाहरू घटिरहेका छन्।
तर सप्तरीको सन्दर्भमा यो घटना घट्यो।
योभन्दा अगाडि वीरगन्जमा त्यो घटना घट्यो जसले थप क्षति त भयो भयो, मानवीय क्षति, विदेशी नै भए पनि, छिमेकी मुलुकका भए पनि होइन, तर त्यसले जुन दूरी बढायो नि नजिक आइरहेका आन्दोलनकारी र सरकार पक्ष, त्यो दूरी त फेरि बढाउने हो।
होइन, त्यो मानवीय क्षति हुनु जहाँको भए पनि बेठिक हो।
के भयो भनेर सोधेँ।
यसमा सरकारको तर्फबाट अलि बढी नै मतलब चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरामा म तपाईँसित सहमत छु।
जस्तो वीरगञ्जको घटनामा पनि हामी पनि अलिकति अचम्मित भयौँ कि वास्तवमा त्यहाँ कुन ठाउँबाट कसरी निर्देशन भयो र त्यो अचानक त्यस्तो खालको घटना भयो।
त्यो त सरकार भने जहिले नै उस्तै रहेछ कि त्यो पञ्चायती भए नि राणाकालको भए पनि त्यो सरकार हामीले भन्ने गरे हो नि,
त्यसपछि अब यो सरकारको के छ भने सरकार भनेको व्यक्ति परिवर्तन गरेर सरकारको परिवर्तन हुँदैन, स्ट्रक्चर त उयो हो नि, संरचना त त्यही हो, त्यही संरचना।
प्रवृत्ति किन परिवर्तन भएन के? लोकतान्त्रिक भन्नुहुन्छ आफूलाई तपाईँहरू,
तपाईँलाई म एउटा कुरा भन्छु, संसारभरका पुलिस भनेका एकै खालका हो, उनीहरूलाई एउटै खालको ट्रेनिङ दिएको हुन्छ।
चलाउने त लोकतान्त्रिक अलोकतान्त्रिक त्यो राज्य संयन्त्र फरक हुन्छ नि।
त्यसमा होइन चलाउने त्यही हो। अब लोकतान्त्रिक र अलोकतान्त्रिक उसले चलाउने कुराको पनि त्यो एउटा संस्कारको समय लाग्छ, त्यसको परिवर्तन गराउनका लागि त्यो अभ्यासमा जानका लागि एउटा प्रक्रियाबाट गुज्रिनुपर्छ।
अनि सरकारमा एमाले छ, ए माओवादी छ। सुन्नुहोस् न, तपाईँलाई मैले यो प्रश्न किन सोधिराखेँ भने तपाईँको दल अहिले सरकारमा छ, आफूलाई लोकतान्त्रिक दाबी गर्नुहुन्छ तपाईँहरू होइन?
प्रक्रियाबाट गुज्रिने कुरामा हामीमा मतलब चाहिँ त्यस हिसाबले छ एकदम
एकीकृत नेकपा माओवादी आफूलाई ठुलो लोकतान्त्रिक क्रान्तिकारी के के भने हो नि उसले आफूलाई होइन? सरकारमा छ, गृह मन्त्रालय उसको छ होइन? तर समस्याको समाधान गोली हानेर खोजिराखेको छ।
हुँदैन।
पञ्चायतभन्दा के फरक हो भन्नुहोस् त मलाई यो कुरा।
गोली हानेर गोली होइन, पञ्चायतभन्दा फरक भने फेरि यो खालको तहमा तपाईँले त्यो स्तरमा लगेर मतलब चाहिँ तुलना गर्न पनि हुँदैन।
जस्टिफाई गर्नुहोस् न, कति फरक हो?
त्यो गर्नु पञ्चायतमा तपाईँले जुलुसै निकाल्न पाउनुहुन्न थियो। पञ्चायतमा तपाईँले मतलब चाहिँ म पञ्चायत मान्दिनँ, पञ्चायत मान्दिनँ भनेर मतलब चाहिँ भन्नै पाउनुहुन्न थियो।
गोली त हान्ने गरेको थियो नि जुलुस निकालेपछि
त्यो भने बापत अहिले त यो सरकार मान्दिनँ, यो सरकार बेठिक छ, यसलाई मतलब चाहिँ परिवर्तन गरौँ, यो सरकारले यस्तो यस्तो अन्याय गर्यो, यो अत्याचार गर्यो, यो सरकार हाम्रो विरोधी छ भनेर तपाईँले सारा भाषण गर्दै जनतालाई मतलब चाहिँ भन्दै जान सक्नुहुन्छ भने पुरा त लोकतन्त्र विधिबाट जानु पऱ्यो नि।
भने त हो नि, पुरा भए होइन त।
तपाईँले पुरा भनेको तपाईँले भनेको विधा सुन्नुहोस्, त्यसको होइन, त्यस्तो मेरो तपाईँलाई त्यही प्रश्न, तपाईँले लोकतन्त्रका निश्चित मान्यताहरू छन्, तपाईँले लोकतन्त्रमा आवाज उठाउन पाउनुहुन्छ, विरोध गर्न पाउनुहुन्छ, सभा गर्न पाउनुहुन्छ, जुलुस गर्न पाउनुहुन्छ, भाषण गर्न पाउनुहुन्छ।
कुन त विधि भने समस्या समाधानको लोकतान्त्रिक विधि गोली हानेर हुन्छ भन्ने मेरो जिज्ञासा।
त्यति होइन, तपाईँले भोट हालेर तपाईँलाई मन नपरेको सरकारलाई परिवर्तन गर्न सक्नुहुन्छ। यो पञ्चायतमा पाउनुहुन्न थियो, तपाईँले राजाको बेला पाउनुहुन्न। त्यसो भए लोकतन्त्र र पञ्चायतका बिचको तात्विक अर्थ फरक यो हो।
होइन, मैले सुन्नुहोस् न, प्रवृत्तिगत हिसाबले हेर्दा त के फरक छ? हिजो पनि त्यही जुलुस निकाल्दा गोली खान्थे जनताले, आज त्यही जुलुस निकाल्दा गोली खान्छन्।
प्रवृत्ति होइन, प्रवृत्ति धेरै क्वालिटेटिभली फरक छ,
समस्या समाधान लोकतान्त्रिक ढङ्गबाट हुँदैन होइन?
क्वालिटेटिभली फरक छ, गुणात्मक रूपमा अन्तर छ। यस्तो खालको गर्नुभयो तपाईँहरू पत्रकार साथीहरूले पनि भने हामी केमा पुग्छौँ अन्ततोगत्ता भने सबै व्यवस्था उस्तै हुन्, सबै मान्छे उस्तै हुन् भनेर हामीले जसरी तपाईँले 50 साल 47 साल पछाडि हामीले सुन्नु त्यस्तो होइन, घटना घटेका छन्, दुःखद पक्ष हो, बेठिक भएको छ।
त्यो त तपाईँहरूले पुर्याउनु भयो क्या, प्रश्नले कहिले त्यो पुर्याउँदैन, प्रश्नले निष्कर्षमा पुर्याउँदैन। डाक्टर साहब सुन्नुहोस् है,
म त्यो मृतका परिवारप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। त्यो खालको घटना हुनु हुँदैन थियो, यो बेठिक छ। तर म फेरि पनि यसको निष्कर्ष केमा पुर्याउन चाहन्न भने यो व्यवस्था र पञ्चायती व्यवस्था एउटै हो भन्ने तपाईँको प्रश्नसित मेरो सहमति छैन।
के फरक रह्यो भन्ने मेरो प्रश्न हो। तपाईँ असहमत हुन पाउने लोकतान्त्रिक अधिकार हो।
फरक
ल म फेरि आउँछु तपाईँ कहाँ, म आउँछु, सुन्नुहोस् त,
लोकतान्त्रिक व्यवस्थामा हतियार सहित जुलुसमा आउँदा यी खालका घटना हुन्छन्। लोकतान्त्रिक व्यवस्था के अरे पञ्चायत व्यवस्थामा तपाईँ त्यो हतियार बोकिरहनु पर्दैन थियो, जुलुसै निक्लिँदा हामी जेल गएका मान्छे हौँ।
म फेरि आउँछु भट्टजी। त्यसो मैले प्रवृत्तिमा गएँ कि प्रवृत्तिमा कुरा गरेँ।
पञ्चायतमा हामीले कहिले पनि हतियार बोकेनौँ, तर हामी जेल गइयो।
ल, नेपाल चीन पारस्परिक सहयोग समाजका अध्यक्ष हुनुहुन्छ प्रेमसागर पौडेलजी। अब पौडेलजी, चीनबाट इन्धन ल्याउने कुरो भइराखेको थियो होइन? कतिले यसलाई उडाएर इन्डियाबाट पो इन्धन आउने त चीनबाट चिन्धन आउँछसम्म भने, तर पनि खै अब तपाईँकै व्यक्तिगत कुरा गर्ने हो र तपाईँको यो संस्थाको कुरा गर्ने हो भने सरकारले चीनबाट इन्धन ल्याउनको लागि एउटा टोलीमा तपाईँ पनि हुनुहुन्थ्यो होइन? कहाँ पुगेर अड्किया छ? जनता आशावादी भएर हेरिराखेका छन्, के भइराखेको छ त्यो भनिदिनुहोस् त।
अब तेल सरकारले ल्याउन चाहेमा चीनबाट पनि आउँछ, त्यो अरू देशबाट आउने र चीनबाट नआउने भन्ने कुरा चाहिँ होइन।
सरकारले नचाहेको हो अहिले,
अब त्यस्तो नचाहेको भनेर अहिले नै भन्न चाहिँ सकिँदैन, किन नचाहेको भए सरकारले राजदूतको नेतृत्वमा टिमै पठाउने थिएन, त्यहाँ गएर एमओयु नै गर्ने थिएन। एमओयु भइसकेको छ, त्यसलाई अब गएर एउटा व्यापारिक सम्झौता गर्न चाहिँ बाँकी छ।
तर हिजो आजै जाने भन्ने कुरा थियो, त्यो खालको स्थगित भइरहेछ, फेरि के भएको थियो?
हो, अब यो सरकारले पठाउने कुरा हो, मसँग सम्बन्धित भएन। अब मेरो नेतृत्वमा हामी दुई सदस्य चाहिँ सहजकर्ताको रूपमा हामी गएका थियौँ।
सरकारी आग्रहमा तपाईँहरू जानुभयो होइन?
हो, सरकारले आग्रह गरेको हुँदा एउटा जिम्मेवार नागरिकको हैसियतले हामीहरू गएका हौँ।
के भयो त्यहाँ?
हामी गयौँ, हामीले त्यहाँ सम्बन्धित पदाधिकारीहरूलाई भेट्यौँ, कुराकानीहरू गऱ्यौँ र मलाई महामहिम राजदूतज्यूले पनि भन्नुभएको थियो कि हामीले एमओयु चाहिँ गरिसक्यौँ, यो मूल्यको बारेमा र अन्य प्राविधिक कुराहरूको बारेमा बाँकी छ, तपाईँले यो बारेमा बरु सक्नुहुन्छ भने पहल गर्नुहोला भन्नुभएको थियो। र मैले पनि पछि भेटेर कुराकानी गरेँ र चीनको पक्षबाट मैले सकारात्मक जवाफ नै पाएँ।
चीनबाट पेट्रोल ल्याउँदा अलिक महँगो पर्छ, किनकि दोहोरो कर, उतापट्टि एउटा कर तिर्नु पर्ने, नेपाली भन्सारमा प्रति लिटर 30 रुपियाँ जति तिर्नु पर्यो, त्यो कारणले गर्दा महँगो हुन्छ, चीनबाट त्यति सम्भव छैन पनि भन्छन्। तपाईँलाई के लाग्छ, के लाग्यो तपाईँलाई त्यसमा?
होइन, यो स्वाभाविक रूपले चीनबाट ल्याउँदा पेट्रोल महँगो पर्नुलाई अन्यथा लिनु हुँदैन, यो स्वाभाविक हो।
भौगोलिक कारणले पनि हो, टाढा भएको कारणले।
त्यो कारणभन्दा पनि हामीले अहिले नेपालमा ल्याइरहेको पेट्रोल युरो थर्ड मापदण्डको हो। त्यो हामीले जो इन्डियाको बाटोबाट भएर ल्याइरहेका छौँ र चीनमा युरो थर्ड मापदण्डको पेट्रोल छैन, उनीहरूले युरो 4 मापदण्डको पेट्रोल प्रयोग गरिरहेका छौँ।
त्यो भनेको योभन्दा राम्रो स्ट्यान्डर्डको हो त्यो तेल
हो, हामीले 91 ग्रेडको सम्झौता गरेर ल्याइरहेछौँ भने तर यथार्थमा 87 ग्रेडको पेट्रोल नेपालमा आइरहेको छ, भारतबाट आइरहेको छ।
भारतबाट आइरहेको।
तर चीनमा 93बाट 97 ग्रेडसम्मको पेट्रोलहरू छ। यसले स्वाभाविक हो। तर पनि के गर्न सकिन्छ भने नेपाल सरकारले चीन सरकारसँग अनुरोध गरेमा चीनभित्र जुन लाग्दै गरेको ट्याक्स छ चीन सरकारले लगाएको त्यो मिना गर्यो भने अहिलेको भन्दा हामी कममा हुन सक्छौँ।
कति रुपियाँमा आइपुग्छ नेपालमा पेट्रोल प्रति लिटर?
अब साँच्चै नै गम्भीर रूपले लाग्ने हो भने मलाई लाग्छ 85 रुपियाँ लिटरको हाराहारीमा तेल ल्याउन सकिन्छ चीनबाट।
नेपाली रुपियाँ 85 रुपियाँको हाराहारीमा यहाँ पाउँछन् उपभोक्ताले?
त्यो त सरकारले गर्ने निर्णय हो, उसले कति नाफा राख्ने कति ट्याक्स जोड्ने
होइन, ट्याक्स राखेन, नाफा राखेन, मिनिमम राख्यो भने त्यतिमा।
हो। मिनिमम राख्यो भने पनि अहिले नेपालमा दिइरहेको तेलको मूल्यभन्दा सस्तोमा दिन सक्छ र त्योभन्दा राम्रो स्तरको दिन सक्छ।
हुन्छ भट्टराईजी, अब तपाईँ पहिला विदेश विभाग रहँदा तपाईँको दलको विदेश विभागकै सचिव होइन, विदेश मामिलाको जानकार पनि तपाईँ। अब घरेलु राजनीति सल्टाउँदै छिमेकीहरूसँग कूटनैतिक ढङ्गले समस्या समाधान गर्नुपर्छ भनेर तपाईँहरू सायद थाक्नुभयो कि थाक्नु भएको छैन भनिरहनु भएको छ। तपाईँहरू भनेको मैले व्यक्तिगत कुरा गरिरहेको छैन, तैपनि काहीँ के त प्रगति त्यो देखिनु पऱ्यो, परिणाममा देखिनु पऱ्यो कि मैले त्यो भन्नु त भन्ने मात्रै हो, नगर्ने।
थाकिने विषय नै होइन त्यो, होइन थाकिने विषय होइन, थाक्नु हुँदैन।
अब
परिणाम नआउन्जेली त्यो देखिँदैन, तर परिणाम ल्याउनको लागि निरन्तर प्रयास गर्नुपर्ने विषय हो। तपाईँ जब त्यो विषयमा थाक्नुहुन्छ भने तपाईँको राष्ट्र पनि रहँदैन, तपाईँको जीवन पनि रहँदैन र तपाईँको अहिलेको दुनियाँमा तपाईँको सम्पर्क सम्बन्ध केही पनि रहँदैन।
अनि अघि हाम्रो प्रेम सागरजीले के भन्नु भने सरकारले चाह्यो भने त भारतको भन्दा पनि सस्तोमा पेट्रोल अहिले आउने रहेछ। यसको अर्थ, मेरो प्रश्नको अर्थ के होइन भने अहिले पनि तपाईँले अर्कै अर्थ लगाइदिनु भयो, भारतसँगको सबै सम्बन्ध तोड्नुपर्छ भन्ने होइन, हामीसँग व्यापारमा भएका जतिपय सम्भावना छ सबैको प्रयोग गर्नुपर्छ, त्यो किन भइराखेको छैन भन्ने मेरो जिज्ञासा।
तपाईँसित म त्यो कुरामा पूर्ण सहमत राख्दै हामीले अहिले चीनसँगको वैकल्पिक जुन व्यवस्था खोजिरहेका छौँ त्यो हाम्रो बाध्यात्मक अवस्थाले पनि हामीलाई त्यहाँ लगेको हो अहिलेको सन्दर्भमा। तर अब हामी अलिकति फारसाइटेड हुनुपर्ने, यो मुलुकको दीर्घकालिक रक्षाका लागि, यो मुलुकको दीर्घकालिक हितका लागि हो भने हामीले हिजो नै विकल्प खोज्न सक्नु पर्थ्यो। जति बेलादेखि यो मुलुकको चीनसितको, अब हिजो एउटा बेला थियो जति बेला तिब्बत अत्यन्त असहज थियो हाम्रा लागि, त्यहाँ मतलब चाहिँ यातायातको पूर्वाधार तयार भएको थिएन, बजार कुरा गर्दा पनि त्यहाँ चाहिँ त्यतिखेर बजारको व्यवस्था थिएन, यातायातको व्यवस्था थिएन।
2045 सालकै नाकाबन्दीको वरिपरि कुरा गरौँ होइन।
अब चीनको लासासम्मै पनि तेल चाहिँ अहिलेको जस्तो सहज स्थितिमा पाइपलाइनबाट आउने स्थिति थिएन, अब सिगात्सेसम्म ट्रेन आएको अवस्था थिएन। त्यसो हुनाले हामीले त्यो विकल्पको बारेमा सोच्न सकेनौँ। तर जति बेलादेखि चीनका तिब्बत क्षेत्रमा पूर्वाधारको विकास अगाडि बढ्दै गयो, रेल सेवा आयो, यातायातको क्षेत्रमा हाम्रो सीमा क्षेत्रसम्म बजार विस्तारहरू हुँदै गए, त्यसपछि हाम्रो अलिकति राजनीतिक दूरदृष्टि भएको नेतृत्वले, सरकारले त्यो विकल्प हिजोदेखि नै सोच्नु पर्थ्यो। यो अहिले क्राइसिस भइसकेपछि मात्रै हाम्रा आँखा खोलिए जस्तो मात्रै हुनु पर्दैन थियो। एउटा म तपाईँलाई यो पृष्ठभूमिको सन्दर्भमा यो भन्न चाहन्छु। दोस्रो कुरा, त्यसलाई सहज रूपमा किन लिनुपर्छ भन्ने मलाई लाग्छ भने भारत जस्तो मुलुकले अथवा भारतका डिप्लोमेटहरू पनि उनीहरू म्याच्योर डिप्लोमेट हुन्, उनीहरूले मतलब चाहिँ लामो समस्या अध्ययन गरेका छन्, अनुभव सँगालेका छन्, त्यो गरेका मान्छेहरू हुन्। अब त्यहाँभित्रको धारणाका बारेमा पनि हामीले उनीहरूसित खुलुमखुलस्त कुराकानी गरेर हाम्रो मुलुकका लागि यो यो कारणले, यो त हाम्रो मुलुकको हित हेर्ने हो नि। हामीले जति बेला हामीले हाम्रो मुलुकको हित हेरिरहेका छौँ, हामी के कुरामा मात्रै संवेदनशील हुन चाहन्छौँ भन्दाखेरि हामी त्यस्तो हामीले मुलुकको हित हेरिरहँदा भारतको अहित नहोस्, चिनको पनि अहित नहोस् भनेर मात्रै हेर्ने हो हामीले। तर हाम्रो सेन्टर पोइन्ट, हाम्रो केन्द्रबिन्दु हाम्रो मुलुकको हित हेर्ने हो। हामीले त्यस कारणले तेल चिनबाट लिएर आउने कुरालाई असहज रूपमा लिनु हुँदैन, यसलाई सहज रूपमा बनाउनुपर्छ।
किन असहज रूपमा लिइराखेको देखिया छ, त्यही भएर सोधेँ क्या मैले।
यद्यपि कहीँ कतै यसको असहजको रूपमा आएको जस्तो आभास भयो भने हामीले त्यसलाई सहज बनाउनका लागि हाम्रो प्रयत्न गर्नुपर्छ, हाम्रो दायित्व हो त्यो, नम्बर 1। नम्बर 2, अहिले चीनका सन्दर्भमा के भइरहेको छ भन्ने बारेमा उहाँले अलिकति कुरा भन्नु पृष्ठभूमि मैले आफूले बुझेको पनि के हो भने त्यो टोली आज अनिवार्य रूपमा प्रस्थान गर्नुपर्ने हो। सायद चीन जाने राति 11 बजेको पनि फ्लाइट थियो जस्तो लाग्छ मलाई, 9 बजे 11 बजे त्यो आज प्रस्थान हुन्छ भन्ने मेरो अहिलेसम्म पनि विश्वास छ। म 1 घन्टा अगाडिसम्म पनि त्यसको बारेमा चेक गरिरहेको छु।
तर विभिन्न खालका चलखेल भइराखेका छन्, त्यो खालको त्यो जुन प्रक्रियालाई रोक्ने खालको चलखेल भइरहेछ भन्ने कुरा पनि सुनिन्छ नि।
आपूर्ति त्यो पनि सुनिन्छ। अब अहिले हामीले त्यो चलखेलका कारणले ढिला भयो भनेर अहिले शङ्काको लाभ रूपमा राखौँ त्यसलाई। तर त्यो नै
होइन, यो सुन्निएकै किन भनेर सोध्न खोजेँ क्या। यो देशमा अहिले यहाँ पेट्रोल पाइएको छैन, मान्छे 500 रुपियाँमा पेट्रोल किन्न बाध्य भइरहेका छन्, अनि छिमेकीबाट सस्तोमा आउन सक्ने सम्भावनालाई पनि इन्कार गर्दै गर्नुपर्ने कारण के?
यो त अब यो मुलुकको सुन्नु न, म तपाईँलाई के भन्छु भने यो यसलाई दुईवटा कुरा यस्तो सुशीलजी, यसमा दुईवटा कुरा छ। एउटा कुरा चाहिँ के छ भने हामीले जति सहज तिब्बतको ऊ भनिरहेका छौँ त्यति सहज होइन। यो आम मास स्केलमा चीनबाट अहिले ल्याएर हामीले परिपूर्ति गर्न सक्दैनौँ, यो कुरा हामीले स्वीकार्नुपर्छ।
जति सकिन्छ त्यति ल्याउन त, यसमा चलखेल किन हुन्छ?
हो, जति सकिन्छ, हो जति सकिन्छ त्यति ल्याउनका लागि जुन खालको तदारुकताका साथ निर्णय हुनुपर्ने हो, निर्णयको तहमा यो समस्या होइन, यसो कार्यान्वयनको तहमा गएर केही कुरा अड्किएको भन्ने पाएको छु मैले।
किनभने चाहँदैनन्।
अब त्यहाँभित्रका केही मान्छेले नचाह हो भने पनि त्यसलाई
होइन, त्यहाँभित्र दलकै मान्छेहरू छन्, ब्युरोक्रेसीमा त्यस्ता मान्छेहरू छन् र अन्य व्यक्तिहरू छन् जसले चीनसँगको हाम्रो व्यापारिक सम्भावनालाई, मेरो प्रश्नले के भनिराखेको छैन भने फेरि पनि भारतसँग सबै तोडेर उता जोड्नुपर्छ भने होइन, हाम्रा अधिकतम सम्भावनाको अधिकतम प्रयोग गर्ने खालको आफूलाई आत्मनिर्भर बनाउने, स्वाभिमान बनाउने दिशातिर एउटा स्टेप हुनसक्छ, त्यो पनि गर्न सकिरहेका छैन।
होइन।
यो विडम्बना किन भइराखेको छ भन्ने मेरो जिज्ञासा।
यो विडम्बनामा दुईटा कुरा, एउटा चाहिँ उनीहरूले हामीलाई अस्ति 30 तारिक जस्तो लाग्छ मलाई चिठी पठाए, 30 गतेसम्म कि 30 गते जस्तो लाग्छ, म ठ्याक्कै डेट बिर्सेँ, यो दिनसम्म आउनु, 30 गतेसम्म, 15 तारिक हो कि 16 तारिकसम्म आउनु भने आज हामी 22 तारिकमा कुदिरहेका छौँ। उनीहरूले पठाएको इमेल पछि हामीले गर्नुपर्ने तयारीको जुन तदारुकता हो त्यो तदारुकतामा केही अलमल देखिन्छ। अब त्यसलाई नियतवश तपाईँले भनेकै आधारमा नियतवश भएको हो भने त्यो त गम्भीरै भइहाल्यो। त्यसको छिटोभन्दा छिटो सम्बन्धित मन्त्रालयले, सम्बन्धित मन्त्रीहरूले मतलब यसमा पहल गर्नु पर्यो।
ल,
होइन यो डिले ढाले मतलब आफ्नो हिसाबको मतलब भएको छ भने होइन।
प्रधानमन्त्री लेभलबाटै गर्नु पर्यो नि, सम्बन्धित मन्त्रालयमा
अब यो चाहिँ के हुन्छ भने प्रधान ठिकै हो, त्यो प्रधानमन्त्री लेभलका नि पुग्छ यदि मन्त्री लेभलबाट त्यो टुङ्गिएन भने। सामान्यतया मिनिस्टरियल
अब रोक्नको लागि पुग्छ कि सहज गर्नको लागि पुग्छ कुनै? अब
क्याबिनेटको सन्दर्भमा के हुन्छ भने सम्बन्धित मन्त्रालयले यस्ता विषयहरूमा जब नीतिगत कुरा प्रधानमन्त्रीबाट आइसकेपछि इम्प्लिमेन्टेसन गर्ने सम्बन्धित मन्त्रीले नै हो र मन्त्रालयले नै हो। यसमा प्रधानमन्त्रीको मतलब डे टु डे एफेयर्समा हुँदैन यो, हामीले क्याबिनेट सिस्टमबाट हेर्दाखेरि।
हजुर,
त्यसो हुँदा यदि सकेन भने सम्बन्धित मन्त्रालय त्यसमा क्यापेबल भएन, उसले इफिसियन्सी देखाएन भने प्रधानमन्त्रीको पनि ध्यान जानुपर्छ र प्रधानमन्त्रीले पनि यसलाई छिटो गराउन अगाडि बढ्नुपर्छ त्यसलाई खुलाउनका लागि।
म यही कुरा लिएर आउँछु।
अब यसमा म यहीँ आउँदैछु।
हजुर,
त्यसपछि अब अर्को हामीले बुझ्ने कुरा के हो भन्दाखेरि सबै कुरा पुरा तयार भएको छ, अब गएर त्यो व्यापारिक तहको र मूल्यको निर्धारण गरेर गर्नुपर्ने सिग्नेचर मात्रै बाँकी हो भन्ने कुरामा चाहिँ अस्ति शुक्रबार हिँड्ने भनेको आज शनिबार, हिजो शनिबार र आज आइतबार बिदा भएको हुनाले किन जाने हतारमा, आइतबार गए सोमबार गर्न सकिन्छ चाइनामा खुल्ने भएको हुनाले भन्ने कुरा ग्राउन्ड मतलब लजिकल देखिन्छ। तर आज नहिँड्नु भनेको चाहिँ यदि आज नहिँड्ने हो भने चाहिँ यो तपाईँले भन्दा दालमै कुछ काला है।
दालमै पौडेलजी, म तपाईँ कहाँ आएँ?
अच्छा,
तपाईँ त यो घटना राम्रोसँग हेरिराख्नु भएको छ होइन, सरकारलाई सहयोग पनि गरिराख्नु भएको छ, के भयो होला त यो अहिले जुन ढिलाइ ढलाइ भन्ने कुरा नै आयो यहाँ भट्टराईजीले, त्यो त्यति यदि भयो भने किन भइराखेको छ होइन, के होला यसको चुरो कारण के होला?
अवश्य। होइन, यो एउटा कुरा मैले यो बिचमा केही अनुभवहरू गरेँ, वास्तवमा त्यो निकै तितो अनुभव हो। म एनओसीको कार्यालयमा पनि गएको थिएँ। एनओसीको कार्यालयमा जति बेला मैले त्यहाँको पदाधिकारीहरूलाई भेटेँ, उहाँहरू चाइना भन्ने शब्द लेख्न पनि चाहनु भएको थिएन।
किन रहेछ? चिन चाहिँ लेख्ने चाइना नलेख्ने हो कि?
म पहिलो दिन जाँदा चिनै नलेख्ने, चिन भन्ने शब्द नै नलेख्ने।
ए,
म 10 बजेर कर्मचारीले चिन भन्ने शब्द नै लेख्न चाहनु भएन।
नेपाल आयल निगमका कर्मचारीहरू
10 बजेर 25 मिनटमा म त्यहाँ पुगेको थिएँ।
किन होला त्यस्तो भए?
मैले त्यो दिन बेलुका 6:30 बजे मात्रै पत्र प्राप्त गर्न सकेँ। त्यति बेला पनि हामीले त्यो बिचमा 3 पटक सम्माननीय प्रधानमन्त्रीज्यूका त्यो उहाँले उ गरिरहनु भएको थियो, फलोअप गरिरहनु भएको थियो, मुख्य सचिवज्यूले फलोअप गरिरहनु भएको थियो। त्यति गर्दा गर्दै पनि अन्तिममा गएर मात्र उहाँहरूले चीन लेख्न तयार हुनुभयो। त्यो पनि इन्क्लुडिङ चाइना भनेर लेख्नुभयो, सिधै चाइनाबाट ल्याउने भन्नेमा लेख्नु भएन। त्यसपछि हामी गयौँ वाणिज्य तथा आपूर्ति मन्त्रालयमा, माननीय मन्त्रीज्यूसँग भेट्यौँ। उहाँ अत्यन्तै खुसी हुनुभएको थियो। उहाँले अनुरोध पनि गर्नुभयो, तपाईँहरूले यसमा सहयोग गर्नु पर्यो, म एकदम इन्ट्रेस्टेड छु भन्नुभयो। हामीले भन्यो अवश्य हामी आफ्नो क्षमताले भ्याएसम्म सहयोग गर्न तयार छौँ। त्यसपछि हामी त्यहाँ गयौँ। त्यहाँको कर्मचारीहरूको त्यस्तै छ व्यवहार, उहाँहरू त्यो गर्न चाहनु हुँदैन,
भनेको त्यस्तै छ व्यवहार भनेको कस्तो?
एनओसीको जस्तै देखियो। उहाँहरू पनि चीन भनेर उल्लेख गर्नै चाहनुहुन्न चिठीमा। अब अनि यहाँबाट हामी चाइना पुग्यौँ।
किन रहेछ तपाईँलाई के लाग्यो?
चाइना गइसकेपछि दूतावासले हामीलाई कुनै रेस्पोन्सै दिएन, जबकि यहाँबाट सम्बन्धित मन्त्रालयले पत्र पठाएको छ,
चीन स्थित नेपाली दूतावासले तपाईँहरूलाई रेस्पोन्स गरेन,
नेपाली दूतावासलाई पठाएको छ, लासाको महावाणिज्य दूतावासलाई पठाएको छ।
जबकि तपाईँहरू सरकारले आग्रह गरेर त्यहाँ जानुभएको छ होइन?
हामी गएको, हामीलाई त्यहाँ कसैले लिन आएन। हामीलाई चीनकै सरकारी पदाधिकारीहरूले, जो मेरो मित्रहरू हुनुहुन्थ्यो, उच्च स्तरकै हामीले सम्मान पायौँ। एयरपोर्टमा लिन आउनुभयो।
उहाँहरूले नै हामीहरूलाई बस्नको लागि होटल पुर्याउनु भयो, उहाँहरूले नै हामीलाई भेट्नुभयो, हामी उहाँसँग कुराकानी गऱ्यौँ। त्यसपछि पेट्रो चाइनामा जानु पर्यो। पेट्रो चाइनामा त हामी सरकारको तर्फबाट गएको हुनाले पेट्रो चाइनाको उच्च स्तरको पदाधिकारीहरूले भन्नुभयो तपाईँ एकचोटि दूतावासबाट आउनुहोस्, यो पत्रलाई फ्याक्स गर्नु पर्यो। दूतावासमा गएको रेस्पोन्स पाइएन। मसँग जानुभएको मानबहादुर तामाङ जो नेपाल चीन केरुङ व्यापार सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँले सम्बन्धित पदाधिकारीसँग कुरा गर्नुभयो। उहाँले के भन्नुभयो भने फोनमा आधा घन्टा कुरा गरेर तपाईँले यही रिपोर्ट बुझाइदिनु होला नेपाल सरकारलाई, तपाईँहरूले भेट्न जरुरी छैन। हामी दूतावासको पदाधिकारीको रिपोर्ट सुन्नलाई त गएको होइन नि, हामी त सहजकर्ताको रूपमा गएको हो। हामी त्यहाँ गएर भेटेरै कुरा गर्न चाहन्थ्यौँ, तर त्यो चाहिँ अवसर हामीले पाएनौँ। महामहिमज्यूले चाहिँ अनुरोध गर्नुभएको थियो।
किन रहेछ त्यो कारण? तपाईँले केही पाउनुभयो सङ्केत?
अनि यो त सरकारले खोज्ने कुरा हो, मैले त जे महसुस गरेँ मैले त्यो कुरा राखिदिने हो।
ल म आउँछु।
अब यसबाट के स्पष्ट हुन्छ भने चीनलाई कुनै पनि अवस्थामा नेपालमा बढ्न नदिने, चीनलाई सहयोगीको रूपमा आउन नदिने।
त्यो बढ्ने कुरै होइन नि, हाम्रो आवश्यकतामा त्यो गर्न खोजेको हो होइन। म भट्टराईजी तपाईँले
अनि त्यो त देश विरोधी तत्त्वहरू सक्रिय भएको देखियो नि त। यसमा सरकारले कडाइसँग जानुपर्छ। हामीले सुझाव पनि दिएका छौँ। आइसकेपछि मैले सम्माननीय उप प्रधानमन्त्री भीम रावलज्यूलाई भेटेर मैले सुझावहरू दिएँ, यो तरिकाले हामी गयौँ भने आउन सक्छौँ।
ल
उहाँले म त्यति बेला वाणिज्य मन्त्रीज्यू फर्किसक्नु भएको थिएन।
ए स्थिति यस्तो खालको छ है भट्टराईजी सुन्नु, चिनकै कुरा गर्ने हो भने मैले अलिकति अगाडि स्मरण गराएँ।
यो जटिल छ र गम्भीर छ।
नेपाली डेट अनुसार जेठ 20-25 गते चीन र भारतको बीच एउटा सम्झौता भएको छ, नाका सम्झौता। करिब 40 बुँदेमा 28 नम्बर बुँदामा चाहिँ लिपुलेखमा दुवै मिलेर ट्रेड नाका खोल्ने भनेका छन्। भारतले हस्तक्षेप गर्यो भनिराखेका छौँ, के भनिराखेका छौँ, यो मामिलामा चीनले पनि लिपुलेख खाने तयारी गरेर देखियो कि यहाँ कसैले कुरा लुगाएर लुगाउनु पर्दैन। अब यहाँ कोहीलाई टाढा राखेर कोहीलाई नजिक बनाउने यो प्रोसेसै होइन। यहाँ जुन कुरा पौडेलजीले भनिरहनु भएको छ, चीन लेख्नै अप्ठ्यारो हुने सरकारलाई होइन, यो हदसम्मको विडम्बना देखिनुपर्ने। हामीले सम्मानपूर्वक सहजताका साथ दुवै छिमेकीलाई सहज ढङ्गले व्यवहार गर्न नसक्ने खालको के हो यो कुटनीति कि लुटनीति कि के नीति भन्ने होला भन्नुहोस् त?
यो त हाम्रो विडम्बना हो, हाम्रो मुलुकको दुर्भाग्य नै भन्नुपर्छ। यस्तो संवेदनशील ठाउँमा रहेको यो मुलुकमा यसले विदेश नीतिमा छिमेकी मुलुकहरूसित राख्ने सम्बन्धका मामलामा आफ्नो हाउसलाई अर्डरमा राखेर राजनीतिक क्षेत्रमा पनि र कर्मचारीको क्षेत्रमा पनि के गर्न हुन्छ, के गर्न हुँदैन, के बोल्न हुन्छ, के बोल्न हुँदैन, के लेख्न हुन्छ, के लेख्न हुँदैन, के गर्दा राष्ट्रिय हित हुन्छ, के गर्दा हुँदैन, यी कुराहरूको बारेमा
चीन लेख्दा सार्वभौम सत्ता गुम्थ्यो कि नेपालको, अथवा अर्को छिमेकी रिसाउने भन्ने थियो कि कुरो के थियो होला भट्टराईजी भनिदिनुहोस् त?
कमान्ड एन्ड कन्ट्रोल नभएको देखियो। अब उहाँको अनुभवकै आधारमा मात्रै म भन्दिनँ, तर बाहिर आएका चर्चा परिचर्चाले तपाईँले अहिले सोधेको प्रश्नलाई पर्याप्त सँगै गर्ने ठाउँ छ। त्यो ठाउँ हुने के भने हामीले किन कर्मचारी क्षेत्र
के गर्ने त अब जनतालाई यदि दुःख भइराखेको छ, हाम्रा व्यापारका सबै सम्भावना हामी प्रयोग गर्न नसक्ने के विडम्बनामा बाँच्न परिराखेको छ, के हो स्थिति यो?
होइन, अब हामीले के बुझ्नु पर्यो भने मुलुक यति धेरै बिग्रिसकेको रहेछ, हाम्रो मनस्थिति यति धेरै बिग्रिसकेको रहेछ, यसलाई सुधार्नका लागि तपाईँले साह्रै मसिनो गरी तल्लो तहबाटै गर्नुपर्ने रहेछ भन्नु बाहेक तपाईँसित अहिले अर्को विकल्प छैन। त्यो सुधार्दै हामीमा भएको यो तहको बिग्रेको हो, यो तहको एक्ज्याक्टली यो तहको
पर्यो। अब अहिले नसुधारे कहिले सुधार्ने हो? जनताको चुलो बल्न छोडे कति महिना भइसक्यो। मधेसमा त्यत्रोदेखि नाकाबन्दी अथवा मधेसमै आन्दोलनले त्यहाँका मान्छे कसरी बाँच्न बाँचिराखेका होलान्।
ठिक ठिक
19 दिने जनआन्दोलनको तपाईँलाई ताजै स्मरण होला होइन, 19 दिनमा कस्तो खालको अवस्था थियो।
ठिक
यो 100 दिने भने सानो दिन हो, 100 दिन नागिसकेको अवस्था छ, 101 दिन पुगिसकेको अवस्था छ।
त्यो ठिक हो। 19 दिनको आन्दोलनको, 19 दिनको जनताको जागरणको कुरा र अहिले 100 दिन पुग्ने कुराको विषयवस्तुका हिसाबले फरक छ। त्यसो भएको हुनाले पनि यो मिल्न सकेन।
कसरी फरक? उहाँहरूको नि माग हो, लोकतान्त्रिक ढङ्गले आन्दोलन गरिरहनु भएको थियो। खैर कहिलेकाहीँ यस्ता घटनाहरू भएको छन् होइन।
माग नै फरक हो, माग नै फरक हो। तपाईँले माग त हो, माग सबै प्रकारका हुन्छन् नि त, फेरि कुन प्रकारको माग कसरी पुरा गर्ने भन्ने हुन्छ, त्यस कारणले फरक हो त्यो। अब जहाँसम्म तपाईँलाई त्यो सवालै भइहाल्छ नि, मेरो माग मलाई जायज लागेपछि तपाईँलाई पनि लाग्छ भन्ने होइन।
आफ्नो माग चाहिँ जायज, अरूको माग नाजायज भन्ने प्रिजम्सन होइन,
मेरो प्रयत्न के हुनुपर्छ भने मैले तपाईँलाई पनि मैले गरेको माग ठिक हो है भनेर बुझाउन सक्नुपर्छ। त्यो मेरो दायित्व हुन्छ, जिम्मेवारी हुन्छ, त्यसअनुसार मैले जाने हो। अब जहाँसम्म तपाईँले अहिले भनेको मतलब चाहिँ हामीले अहिले गर्ने विषयमा जनताको यत्रो संयमता राष्ट्रप्रति, राष्ट्रिय हितप्रति, राष्ट्रिय स्वाधीनताप्रति, स्वाधीनता सम्मानप्रति जनताले देखाएको यो संयमतालाई हामीले खेलाँची ठान्नु हुँदैन। यो खेलाँची ठान्ने खालको, यसलाई ग्रान्टेड ठान्ने खालको, अनि यसमाथि उभिएर मतलब चाहिँ अहिले कर्मचारीका क्षेत्रबाट भइरहेको यो ढिला सुस्ती, यति पनि हामी मतलब चाहिँ जनताको भावना र प्रतिनिधित्व गर्न सक्दैनौँ र ती कर्मचारीहरूलाई चाहिँ हामी तदारक काम गर्न सक्दैनौँ भने हामीले देश विकासको त कुरै नगरौँ।
सकिरहनु भएको छैन।
त्यो हिसाबले अब
सकिरहनु भएको छैन, नगर्नु, छोडिदिनुहोस्। त्यसो भए हात ठाडो बनाएर छोडिदिनुहोस् अब।
सकि नरहेको भनेर म निष्कर्षमा पुगेको छैन। म अघि पनि तपाईँलाई भनिरहेको छु, यो ढिला ढालाको कुरालाई नियन्त्रण गर्न नसक्ने हो भने त्यसमा अरू कुनै इन्ट्रेस्टले काम गरेको छ भन्ने स्थितिमा जाने हो भने चाहिँ यो गम्भीर विषय हो। र हामी मतलब चाहिँ राजनीतिमा जिम्मेवारी लिएर बसेका, सम्बन्धित मन्त्रालयको जिम्मेवारी लिइरहेका व्यक्तिहरू र स्वयं प्रधानमन्त्री अफिसलाई पनि यसको ऊ आउँछ दोष। यो दोष आउनेबाट उहाँहरूले छिटोभन्दा छिटो यसरी किन अहिले आम जनतामा के परिरहेको छ र म स्वयं एउटा सभासदको हिसाबले र सत्तासीन पार्टीको सभासदको नजिकबाट मतलब चाहिँ विषयवस्तु हेरिरहेको सभासदको नाताले पनि यो ढिला ढाला भएको कुराप्रतिको तदारुकता किन बढेन भन्ने प्रश्न म आफैलाई पनि उब्जिरहेको एउटा स्थिति हो।
फेरि आउँछ। ल पौडेलजी, मैले अलिकति सोध्न खोजेको चाहिँ हाम्रो यहाँको एउटा प्रवृत्ति भनेको भारतसँग के उता ढल्किने के उता ढल्किने खालको के, त्यो कुरै गर्न मन थिएन, तैपनि वास्तविकता भएर त्यो विडम्बनापूर्वक म सोध्नु परिरहेको छ। चिनकै कुरा गर्ने हो भने हामी यतिखेर चाहिँ के पार्न खोजिराखेका छौँ? मानव चिन चाहिँ हामीप्रति सदा एकदमै राम्रो व्यवहार राख्छ। मैले अरू घटना भने होइन, लिपुलेखकै एउटा घटनाले देखायो नि त होइन, उसले पनि त अप्ठ्यारो अवस्था त अप्ठ्यारै पार्दो रहेछ नि त। खैर तपाईँ नेपाल चाहिँ पारस्परिक सहयोग समाजका
म यो मान्दिनँ, तपाईँले भनेको कुरामा मेरो आपत्ति छ, म त्यो कुरा स्वीकार्न सक्दिनँ।
किन किन लिपुलेखको सम्बन्धमा के हो त कुरो?
मलाई किन लाग्छ भने हो
कि नेपालको लिपुलेख चाहिँ दुईटा मिलेर उता आफ्नै चिनलाई थाहा थिएन त्यो कुरो? मैले सुन्नुहोस् त, कुटनीतिक मर्यादा राखेरै मैले उत्तर पाउँ त कृपया।
होइन लिपु होइन, म यहाँलाई भन्दैछु, लिपुलेख कहिले पनि चीनले मेरो हो भनेको छैन, इन्डियाको हो भनेको छैन।
उसले के गरे त? मैले जेठ 25 को तपाईँलाई त्यो फेरि स्मरण गराएँ।
यो लिपुलेखको समस्या, यो लिपुलेखको समस्या अहिले तत्कालको समस्या होइन, यो धेरै पुरानो समस्या हो। त्यति बेलै नेपालले यसलाई, म यहाँलाई भन्दैछु, त्यति बेलै त्रिदेशीय बिन्दुको रूपमा नेपालले दाबी गरिरहेकै थियो।
ट्रेड एग्रिमेन्ट किन गर्यो चिनले?
त्यो विवादित क्षेत्र हो, होइन?
पछिल्लो समय त त्यो दाबीलाई छोडेर चिन र भारतको मात्रै भन्ने देखाएन त्यो अग्रिमेन्टले।
होइन, नेपालले कमजोरी देखायो, त्यो दाबीलाई बलियोसँग उठाउन सकेन। यहाँको नेताहरूले त्यो कुरालाई अगाडि बढाइरहन सक्नु भएन। केहीले प्रयास गर्नुभएको थियो। म यसलाई फेरि सबैले त्यसरी नै छोड्नुभयो भनेर म आरोप लाउन चाहन्न। केहीले गर्नुभएको थियो, तर त्यसलाई निरन्तरता दिन सक्नु भएन, जसले गर्दा त्यहाँ भारत हाबी भएको थियो। योभन्दा अगाडि त त्यो भारतकै नियन्त्रणमा छ नि, अहिले पनि त्यो भारतकै, म यहाँलाई
तर चिनलाई त थाहा थियो नि, नेपाललाई सोध्न सक्थ्यो। जतिखेर त्यो अग्रिमेन्ट भयो नेपाल भूकम्पको त्रासदीमा थियो।
भन्दैछु, त्यहाँ अहिले पनि त्यो भूभाग इन्डियाकै नियन्त्रणमै छ, त्यहाँ हामीहरूको उपस्थिति छैन। तर म योलाई के मान्दछु भने एउटा असल छिमेकीको नाताले उसले त्यहाँनिर एउटा सामान्य त्रुटि भएको कुरालाई म व्यक्तिगत रूपले महसुस गर्छु, किनभने म चीन सरकारको प्रवक्ता त होइन। उहाँहरूले इन्डियासँग व्यापारिक नाकाको रूपमा प्रयोग गर्नलाई त्यो बाटोको कुरा गर्नुभयो, तर उहाँहरूले यो अहिले पनि आइसकेको छैन कि कहाँनिरको बाटोलाई उहाँले चाहिँ बाटोको रूपमा प्रयोग गर्न खोज्नु भएको भूमिलाई नेपालपट्टिको हो या उतापट्टिको हो नै।
नेपालपट्टिकै भन्ज्याङको कुरो आइरहेछ नि त, रिपु भन्ज्याङको कुरो आइरहेछ।
भन्ज्याङ भनेको पनि तपाईँको त्यहाँ ठुलो क्षेत्रफल छ, त्यो एउटा विवादित क्षेत्र हो। त्यस कारणले उहाँहरूले हाम्रो यो इन्डियाको हो भनेर चिनले भनेको छैन। अब त झन् हामीलाई राम्रो अवसर के मिल्यो भने हाम्रो पनि यहाँ राइट छ, यो विवादित क्षेत्र हो, हामी त यसलाई संयुक्त राष्ट्रसङ्घमा पनि उठाउन सक्छौँ, चिनले यसमा सहयोग गर्न सक्छ। चिनको उच्च स्तरको कूटनीतिज्ञ आउँदा उहाँले नै बोल्नुभएको छ सार्वजनिक रूपले, तपाईँहरूले पनि प्रसारण गर्नुभएको छ कि इन्डियासँग हामीले नेपाललाई पनि समावेश गराउनुपर्छ भनेर भनिसकेका छौँ।
त्यो सम्भावना अझै बाँकी छ कि अब जे भयो भयो नेपाल चुप लागेर बस्ने स्थिति छ?
अनि
तपाईँलाई के लाग्छ?
त्यो नेपालको चासोको विषय हो। हाम्रो नेपालको राजनीतिक दलका नेताहरू, यहाँको थिङ्क ट्याङ्कहरू, सरकार प्रमुखहरू, उहाँहरूले गर्ने कुरा हो यो कुरालाई कसरी उठाएर लिएर जानुपर्छ भन्ने। तर चीनले मौका पाएको बेलामा हेपेको भन्ने कुरा म चाहिँ स्वीकार गर्दिनँ, मेरो यसमा आपत्ति छ।
त्यो खालका विश्लेषणहरू आउने गरेका छन्।
चीनले त होइन, चीनले भूकम्प गएको बेलामा सबैभन्दा ठुलो सहयोग कसले गरेको थियो? चीनले गर्यो। त्यत्रो बाटो उनीहरू आएर बनाइदिए। हामीले यो कुरा बुझौँ, हाम्रो नेपाल सरकारले आफ्नै सरकारी कर्मचारी भूकम्पले गर्दा भवन भत्किएर पुरिएका उनीहरूको लासलाई निकाल्न सकेन। केरुङमा रसुवागढी नाकामा भन्सारका 4 जना कर्मचारीहरू पुरिए, उसलाई 6 महिनासम्म निकाल्न सकेन। चिनिया इन्जिनियरको टोलीले हामी निकालिदिन्छौँ भन्दा निकाल्न दिएन, तपाईँहरूले निकाल्नु भन्दा निकालिदिएन। पारीपट्टि गनाइरहेको छ लास, वारीपट्टि उनीहरूले भनिरहेका छन् मानिदिएन। राहतको कुरा गर्नुहुन्छ, पुरै उनीहरूले आफै गरेर सहयोग गरे, हामी पनि सक्रिय थियौँ। हेलिकप्टर ल्याउन दिएन, रोकिदियो, सामान कैयौँ ल्याउन दिएन। अब तपाईँ यसलाई कसरी भन्नुहुन्छ?
उसले त एउटा सहयोगी र छिमेकी, असल छिमेकीको भूमिका निभाउने कुरा हो, उसले भूमिका निभाइरहेको छ नि।
हुन्छ। म भट्टराईजी तपाईँ कहाँ आएँ? जस्तै नाकाबन्दी अहिले भारतले गरे हो कि भन्ने कुरा पनि सरकारले पटक पटक अब पछिल्लो समय त भने प्रधानमन्त्रीले आफ्नो सम्बोधनमा मधेस दललाई सोध्यो भने चाहिँ हामीले गरे हौँ भनिराखेको स्थिति छ होइन। अब यसलाई समाधान गर्नको लागि पनि कूटनीतिक ढङ्गले अझै नयाँ ढङ्गले पहल गर्न सकिन्थ्यो अनि घरेलु राजनीति टुङ्ग्याउनको लागि राजनीतिक तवरले सुल्झाउन सकिन्थ्यो, सुल्टाउन सकिन्थ्यो। के के भइरहेछ त्यहाँभित्रको काम भनिदिनुहोस् त।
यसमा म अलिकति उहाँले भनेको कुरामा त्यो लिपुलेखकै विषयमा तपाईँले अहिले मलाई सोध्नु भएको थियो, मैले त्यो छुट्याएको छु, म त्यसमा अलिकति जान चाहन्छु। लिपुलेखको विषयमा वास्तवमा नेपाल र भारतका बिचको डिस्प्युटेड ल्यान्ड हो त्यो। नेपाल र भारतको बिच त्यो नेपालको ल्यान्ड हो हाम्रो दाबी। त्यहाँ भारतीयहरूले मतलब चाहिँ जबरजस्ती रूपमा आफ्नो कालापानीमा सेना लगाएर राखेर त्यहाँ हाम्रो सहजतालाई
तपाईँहरूको दाबी चाहिँ प्रतिपक्षमा बस्दा दाबी हुन्छ कि पटक पटक खुकुरी जुलुस गर्नुहुन्छ प्रतिपक्षमा बस्दा, सत्ता पक्षमा गएर कूटनीतिक तवरले सुल्झाउन पर्ने चुप लाग्नुहुन्छ तपाईँहरू।
होइन होइन सत्ता पक्षमा बस्दा पनि हो। सुन्नुहोस् न, खुकुरी जुलुस हामीले गरेका छैनौँ। पार्टी विभाजन भएका बेलाका कुरा नझिक्नुहोस् तपाईँले। खुकुरी
अरू पनि गए नि, मैले सबै दललाई भने
खुकुरी जो गर्ने कुरा होइन, त्यो डिप्लोमेटिक कुरा हो। अहिलेको दुनियाँमा खुकुरी झिकेर बन्दुक दुई चारवटा मतलब चाहिँ के अरे नालका 3 डट्स बन्दुक देखाएर वा AK-47 नै देखाए पनि, AK-47 नै देखाए पनि यस्ता विषयहरूको समाधान हुँदैन।
होइन, अर्को दलले गयो होइन, एकीकृत नेकपा माओवादीले पनि गरेका अरे जुलुस होइन, तपाईँहरूले नि गर्नुभयो,
नेपाल जस्तो मुलुकले झन् त्यतातिर ध्यान दिने कुरा होइन। हामीले हाम्रा ऐतिहासिक तथ्यहरू र हामीसित भएका कतिपय प्रमाणहरूका आधारमा हामीले टेबलमै बसेर यसको समाधान निकाल्नुपर्छ। त्यो भएन भने त्यसमा पनि हामीले कागजपत्र र ऐतिहासिक तथ्यका आधारमा अन्तर्राष्ट्रिय विषय अब त्यो गर्न नसक्नु, तपाईँ किन यो मुलुक विकास भइरहेको छैन, यो मुलुकमा किन सरकार स्थायी हुँदैन, यो मुलुकमा किन मतलब चाहिँ अहिले खाना मतलब चाहिँ चुलो बलेको छैन भन्ने कुरामा जानुपर्ने स्थिति छ क्या हाम्रो।
गराउन त अनि किन नगरे त भट्टराईजी?
हामी त कहिले पनि हामीले त्यता जान सकिरहेको छैन।
म त्यतै जान चाहेँ। अहिले हेर्ने हो भने त आफूलाई कम्युनिस्ट भन्ने, आफूलाई जनताको पक्ष भन्ने दलहरू सरकारमा हुनुहुन्छ होइन, तैपनि जनताले सबभन्दा बढी दुःख पाइरहेछन्, यो के भए हो?
अब म तपाईँसित कहाँ आउँछु भने आफू कहाँ होइन, सरकार कहिले बन्यो, सरकार कहिले बन्यो, सरकार कहिले बन्यो, कुन परिवेशमा बन्यो, यो नाकाबन्दी मतलब चाहिँ कहिलेदेखि सुरु भयो भन्नेमा पनि जानुपर्छ। सुशीलजी, तपाईँहरू जस्तोले प्रश्न सोद्धाखेरि जनतालाई त तपाईँहरूले त जे हो त्यही कुरा इन्फर्म गर्ने विषय हो नि।
त्यही त भनिराखेको क्या।
त्यो भएको विषयमा एउटा मात्रै विषय अलिक मजा आउँछ प्रश्न सोध्नलाई, मजा आउँछ मान्छेलाई उत्तेजित बनाइदिनका लागि, तर यो उत्तेजित बनाएर मात्रै हुँदैन, परिवेशलाई मतलब चाहिँ हेर्नु पर्यो।
अब मजाको लागि सोधेकै होइन नि भट्टराईजी, हो मैले समस्याको समाधान खोज्दैछु।
म तपाईँ त्यहीँ आउँदैछु। समस्याको समाधानको विषयमा एउटा लिपुलेख डिस्प्युटेड ल्यान्डमा उहाँहरूको बिचमा सहमति हुने कुराले वास्तवमा अनावश्यक ढङ्गले चीन तानियो। त्यहाँ चिनियाहरूले संवेदनशीलता देखाउनु पर्थ्यो। त्यो भूभाग डिस्प्युटेड नेपाल र चीनको बिचको डिस्प्युटेड ल्यान्ड हो।
नेपालले चाहिँ देखाउनु पर्दैन थियो, खै त नेपाल बोल्न सके।
हामी त्यहाँ चाहिँ नेपालले बोलेको छ, हामी त्यहाँ चाहिँ अहिले हामीलाई ड्र्याग गरेर त्यहाँ जाने कुरा ठिक हुँदैन भन्न सक्नु पर्थ्यो। यसमा मेरो अलिकति पौडेलजीसित थोरै डिफर हो। त्यहाँ उहाँहरूले त्यो संवेदनशीलता नदेखाएको कुराप्रति हामीले मेरो प्रश्न गर्नु।
मेरो प्रश्न चाहिँ के हो भने जुन ढङ्गबाट नेपालले त्यही बेलामा पहल गर्नु पर्थ्यो गरेन,
अब यहाँ होइन, त्यसको भइरहेछ। तपाईँलाई म भनौँ, त्यसमा हामीले डिप्लोमेटिकली
त्यतिखेर पनि परराष्ट्र मन्त्रालय तपाईँको दलको नेतृत्वमा थियो।
म अहिले नै भन्दैछु, परराष्ट्र मन्त्रालयले चिठी लेखेर पठाएको छ, त्यसको बारेमा तपाईँहरूले के गर्नुभएको जानकारी दिनुहोस् भनेर। नम्बर 2, परराष्ट्र मन्त्रालयले एउटा अध्ययन टोली बनाएको छ नेपालीहरूको। त्यो अध्ययन टोलीले आफ्नो अध्ययन गरिरहेको छ, ऐतिहासिक तथ्यहरूलाई उसले संलग्न के अरे सङ्कलन गरिरहेको छ। त्यो सङ्कलन र त्यो टोलीको प्रतिवेदन हामीले पर्खिरहेका छौँ। अहिले भएको त्यही विषय हो र यसमा हामीले गर्ने यही प्रक्रिया हो। हामीसित भएका तथ्याङ्कहरूलाई हामीले डकुमेन्ट इन्स्टिट्युसनल मतलब चाहिँ मेमोरीको रूपमा राख्नु पर्यो।
तर मान्छेहरू के विश्लेषण गर्छन् भने अहिले जुन खालको भारतसँगको सम्बन्ध चिसियो, अब यसलाई न्यानो बनाउनको लागि पनि नेपाल चाहिँ लिपुलेख सम्बन्धमा चुप लाग्छ भन्ने विषयमा हुन थालेको छ।
अब यसमा जाउँ, होइन होइन, त्यो लिपुले यस्तो गिभ एन्ड टेकको विषय नै होइन। हामीले भारतसित हामीले न्यु खोजेर कुनै सम्बन्ध बिगारेकै होइनौँ। हामीले हाम्रो आन्तरिक विषयहरूमा हामीले भारत मित्र हो हामी भन्ने, भारतसँग हाम्रो सुमधुर सम्बन्ध हुनुपर्छ, हाम्रो नजिकको छिमेकी हो, छिमेकी फेर्न सकिँदैन, we have to live together, हामी त सँगसँगै बाँच्नु छ।
त्यो त जनताले भने हो, तपाईँहरू त एक्टर हो, काम गर्ने हो, त्यो गरेर देखाउनु पर्यो के।
तर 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 म त्यहीँ आउँदैछु। म त्यहीँ हामीले हाम्रो तर्फबाट मित्रतामाथि आघात पर्ने किसिमका व्यवहार गर्नु हुँदैन, गरिँदैन, भोलि पनि गर्नु हुँदैन। यदि कथम कदाचित कहीँ भएका छन् भने त्यसमा हामीले करेक्सन गर्नुपर्छ। तर अहिले हामीले न्यु खोजेर मात्र नाकाबन्दी बेहोर्नु पर्यो हो। अहिले हामीले कुनै हाम्रो गल्ती गरेर भारतलाई अहित हुने खालका कुनै कुरा गरेर हामीले यो भएको हो।
इतिहासदेखि नै बस भने बस, उठ भने उठ गरिदिएर भएन हो अहिले होइन।
अब त्यो इतिहासदेखि नै हामीमाथि अथवा हाम्रा गतिविधिहरूमाथि भारतीयहरूले चलखेल गर्ने जुन खालको ठाउँ दिइयो, त्यो चलखेल गर्ने कुरा कतै खुम्चिन खोज्या हो कि भन्ने उनीहरूलाई आभास पर्या हुनसक्छ। इतिहासको एउटा कालखण्डमा गएपछि तपाईँले त्यो फेस गर्नै पर्थ्यो। एउटा कुन समय भनेर एउटा आउँथ्यो त्यो समय अहिले हामीले संविधान बनाउने बेलाको प्रक्रियामा आएर यो कुरा देखियो। हाम्रो संविधान सभा सार्वभौम सत्ता सम्पन्न, जनताद्वारा निर्वाचित, त्यो हाम्रो आन्तरिक विषय हो भनेर हामी उभिने ठाउँ आयौँ।
अब
उनीहरूले तिमीहरू मात्रै उभिएर हुँदैन, यसमा त कता कता घुमाएर मतलब चाहिँ
होइन भट्टराईजी, तपाईँले सुन्नु त, यो घरेलु राजनीतिलाई राम्रोसँग मिलाएको भए छिमेकीले यसरी खेल्न पाउँदैन थियो।
घरेलु राजनीतिलाई छिमेकीहरूसित जोडाउने काम पनि त हामीले मतलब चाहिँ अथवा यहाँ अहिले 85% सभासदले भोट हालेर बनाएको संविधानका आधारमा त होइन नि।
होइन, छिमेकीलाई गाली गर्ने,
छिमेकी र गाली पनि त कहिलेबाट सुरु भयो?
छिमेकीलाई नैतिक शिक्षा दिने एउटा कुरो हो।
मैले भने चाहिँ समस्याको चुरो जरोमा जाउँ कि
त्यही त समस्याको चुरो जरो पनि लोकतन्त्रमा तपाईँले संविधान बनाउने, संविधान सभाबाट संविधान पारित गर्ने लोकतान्त्रिक विधि र प्रक्रिया संसारको अभ्यासभन्दा कुन ठाउँबाट हामी बाहिर गयौँ र अहिले हामीले यो मतलब चाहिँ झेल्ने कुरा गर्छौँ।
गरौँ न त डिल भारतसँग सरकारले मजाले डिल गरौँ, त्यसो भए कुटनीतिक ढङ्गले डिल गरौँ।
के भन्छ है, त्यही भन्दैछौँ त हामी अहिले त्यही भनिरहेका छौँ, हामी त्यही कुरा राखिरहेका छौँ।
यसमा खुट्टा कमाउने
कुरो कमाएको छैन यसमा। तपाईँले फेरि पनि अर्को खालको मतलब चाहिँ प्रश्न गर्दै हुनुहुन्छ। यसमा कुनै किसिमको खुट्टा कमाइएको थियो भने, यसमा हामीले कम्प्रोमाइज गर्न खोजेका थियौँ भने यो अहिले झेल्नु पर्दैन थियो।
भारतसँग नाकाबन्दीको सवालमा सरकारले खुट्टा कमाएको हो होइन भन्ने आधार के?
होइन, एकदमै होइन। हामीले नाकाबन्दीका सवालमा भारतसँग यो नाकाबन्दीको विषयमा खुट्टा कमाएर तैँले जे गरिस् भइगयो नि त भनेको थियो भने यो नाकाबन्दी नै हुँदैन थियो। यो हुँदै होइन। भारतले अहिले जे गरिरहेको छ अनुचित छ, अन्तर्राष्ट्रिय कानुनका हिसाबले अनुचित छ, पारवहन पाउने सुविधाको एउटा भूपति राष्ट्रले पारवहन पाउने सुविधाका हिसाबले अनुचित छ, द्विपक्षीय सन्धिका हिसाबले अनुचित छ, कुनै पनि हिसाबले अहिले भारतले यो गर्न मिल्दैन भन्ने कुरामा हामी अडिग रहेको कारणले गर्दा, हामी त्यसमा उभिएको कारणले गर्दा र किन नभन्नु, प्रधानमन्त्री तपाईँ आफै भन्दै हुनुहुन्छ अहिले प्रधानमन्त्रीको स्टेटमेन्टमा चाहिँ आयो भनेर।
नाकाबन्दी भन्न नसक्ने कुरो अनुचित छ कि छैन? कति ढिलो आएर भन्नु भएन तपाईँहरूले? निकै ढिलो हो, निकै ढिलो। अन्तर्राष्ट्रियकरण गर्न सकिन्थ्यो भन्ने कुरामा कति ढिलाइ भयो।
त्यो अन्तर्राष्ट्रियकरण भने के हो? त्यो अमूर्त कुरा गरेर हुन्छ? अन्तर्राष्ट्रियकरण भने के?
अन्तर्राष्ट्रिय भन्ने भन्ने हो नि, सफा ढङ्गले बोल्ने।
अन्तर्राष्ट्रिय रूपमा हामीले हाम्रा विषयहरू उठाउने विषय होइन। अन्तर्राष्ट्रिय भनेको उठेका छैनन्।
इन्डियाले यसो गर्यो,
जेनेभामा हामीले के गर्यौँ, न्युयोर्कमा हामीले के गर्यौँ, हाम्रा अहिले मतलब चाहिँ बाइलेटरल लेभलमा, हाम्रा बाइलेटरल लेभलमा भइरहेका छलफलमा के गर्यौँ?
त्यो गर्नु भएन जुन गर्नु पर्थ्यो भट्टराईजी। एउटै sentence, India has impose embargo अथवा ब्लकेड, त्यति भन्न सकिएन।
किन नभन्नु, हामीले भनेकै छौँ।
त्यो छैन, त्यो शब्द कहीँ छैन।
तपाईँ जेनेभाको अहिलेको परराष्ट्र उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको भाषण अहिले पनि तपाईँ युट्युबमा पाउनुहुन्छ, एकचोटि तपाईँले फेरि सुन्नुहोस्। त्यो भाषणमा मतलब चाहिँ छ, मजाले छ, मजाले छ।
मजाले तिनचोटि सुने, त्यही कुरो छैन, अरू सबै छ, मोही माग्नुभयो, ढुङ्गो लुकाउनु भयो। ल म पढ्छु तपाईँ कहाँ के चिनबाट ग्यास नै आउन सक्छ?
अवश्य, यसमा कुनै शङ्कै छैन।
कतिमा आउन सक्छ? त्यसो झन् महँगो पर्ला।
होइन, यस्तो हो, अब कति भन्ने कुरा त त्यो ल्याउनको लागि गएर कुराकानी गरेपछि नै हुने हो। अब सरकारको टिम गइरहेको छ, उहाँहरूले छलफल गरिरहनु भएको छ। अब मैले त्योभन्दा अगाडि नै यति उतिमा आउँछ भनिदिँदा भोलि नराम्रो हुनसक्छ। उहाँहरूले कसरी कुरा गर्नुहुन्छ त्यसमा भर पर्ने हो। तर चिनबाट सबै कुराहरू आउन सक्छन्, ग्यास पनि आउन सक्छ।
ग्यास आयो भने कति जति पर्न सक्छ यहाँ?
होइन, म ग्यासको बारेमा यति नै भनेर चाहिँ भन्न सक्दिनँ, किन त्यहाँ ग्यास दुई प्रकारको, खास गरेर दुई प्रकारको छ। एउटा पेट्रोलबाट बनाइएको ग्यास हो भने एउटा तपाईँको जमिनबाट निकालिएको ग्यास हो।
निकालिएको प्राकृतिक ग्यास हो।
अब निश्चित रूपले तिनीहरूको बिचको मूल्य चाहिँ फरक पर्छ नै
पेट्रोलमा चाहिँ तपाईँले 100 रुपियाँभन्दा पनि तलमा प्रति लिटर पेट्रोल युरो 4 स्ट्यान्डर्डको अहिले हामीले प्रयोग गरिरहेको भन्दा पनि राम्रो राम्रो माइलेज दिने खालको पेट्रोल पाइन्छ भन्नुभयो तपाईँले है?
हो, पाइन्छ, यसमा कुनै शङ्कै छैन। तर नेपालबाट त्यो चासो दिइएको छैन। एउटा कुरा यहाँ पेट्रोलको मात्रै कुरा होइन, हामीले यहाँ कसरी बुझ्न सक्छौँ भने लामो समयदेखि जुनसुकै सरकार आए पनि, जुनसुकै पार्टी सरकारमा पुगे पनि उहाँहरूले बोल्ने र व्यवहार गर्ने धेरै फरक पाइराखिएको छ। यसभन्दा अगाडि चीनले सहयोग गर्न खोजेको थियो, तपाईँ चिनिया जहाजकै कुरा गर्नुहोस्, निकै विवादमा आयो, त्यसलाई मिडियाहरूले पनि उचाले, अरू थुप्रै तत्त्वहरू पनि लागे, त्यो राम्रो होइन भनेर। जति बेला चिनिया इन्जिनियरहरू यहाँ आएर बस्थे, उनीहरूको निगरानीमा उडान हुन्थ्यो, त्यति बेला राम्रोसँग उड्यो, त्यति बेला उसले राम्रोसँग काम गर्यो, त्यति बेला कुनै टेक्निकल प्रब्लमहरू देखेन। जब उनीहरू जान्थे त्यसपछि टेक्निकल प्रब्लमहरू आउँथ्यो। त्यहाँ टेक्निकल प्रब्लम कसरी आउँथ्यो त उनीहरू जाने बित्तिकै भन्दा यहाँको मानिसहरूले नै उनीहरूलाई बदनाम गर्न खोजिरहेको हो भन्ने स्पष्ट छ। अब अहिले तपाईँ तेलको विषयमा पनि के हो भने हामीले यहाँ बुझौँ, अहिले नेपालमा तत्काल यहीँ 5,30,000 लिटर खपत हुन्छ हाम्रो प्रत्येक दिनमा।
त्यो हदसम्म हुन्छ?
त्यो 5,30,000 लिटर पेट्रोल जुन खपत भइरहेको छ पेट्रोलियम प्रडक्टहरू, त्यसबाट तपाईँ 91 ग्रेडको पेट्रोल लिएर आउँदा तपाईँ नेपालमा यहाँसम्म ल्याइपुग्दा कति करोड रुपियाँ दिनमा फाइदा हुन्छ र त्यो पैसा कहाँ जान्छ, किन एनओसी घाटामा छ, यसतर्फ कसैले खोजबिन गर्न चाहँदैन। किनभने त्यहाँ त लाभ हानिको कुरा छ भन्ने त स्पष्टै छ नि, होइन र? अब चीनबाट लिएर आउँदा त त्यो पारदर्शी हुन्छ, त्यहाँबाट त कमिसनको खेल हुँदैन। अर्को कुरा, जसरी अहिले यताबाट एकतर्फी भइरहेछ, हामीले त इन्डियाबाट तेल किन्ने होइन नि, हामीले त क्रुड ओइल दिएर रिफाइन गरेर ल्याउने हो। त्यसबाट जुन कच्चा पदार्थ निस्किन्छ, क्रिम लगायतका थुप्रै ग्रिजहरू, अरू अरू थुप्रै चिजहरू सरी निस्किन्छ नि, त्यसको बेनिफिट कसले पाइरहेको छ, त्यो कहाँ गइरहेको छ, कसैले खोजेको छ? छैन। मनज्ञ रूपले दैनिक रूपमा पैसा कमाइरहन पाएको जुन ग्रुप छ, त्यो ग्रुपले त चीनबाट ल्याउन त दिँदैन।
यो खालको संस्थागत रूपमा नीतिगत रूपमा भएको भ्रष्टाचारलाई निरन्तरता दिनको लागि चीनसँगको व्यापारमा तगारो हान्ने काम भइरहेछ भन्ने तपाईँको विश्लेषण हो।
अर्को फेरि म भ्रष्टाचारलाई नीतिगत रूपले नै अगाडि बढाउन खोजेको भनेर भन्ने हदसम्म म जान्न, तर कुरा के हो भने यथार्थ चाहिँ त्यहाँभित्र केही छ।
अनि त्यो त संस्थागत भएछ त भ्रष्टाचार त
अब चीनबाट ल्याउन नदिनलाई अनेक किसिमको छेकबार हुने कारण नै त्यही हो।
हो भट्टराईजी।
अब कतिपय मामलामा कतिपय व्यक्तिहरू त्यो नियतवश लागेका हुन सक्छन्, त्यसलाई पुरै कम्प्लिटली डिनाइ गर्न सकिँदैन, त्यसलाई सुधार्नुपर्छ,
नत्र अरू कारण त के हुनसक्छ? उहाँहरूलाई पनि तेल चाहियो होला, सबैलाई चाहिएकै होला, तर जुन ढङ्गबाट
त्यसलाई सुधार्नु। अब त्यसको एउटा के छ भने इन्फ्रास्ट्रक्चर त्यति सहज चाहिँ होइन। जस्तो अहिले उहाँले भन्नुभयो नि 5 लाख कति हामीलाई दैनिक पेट्रोल चाहिन्छ वा अब डिजेलै कति, त्यसै अनुसार डिजेल पनि चाहिएला, त्यसै अनुसार ग्यास पनि चाहिएला। आम मास स्केलमा अहिलेको जुन हाम्रो इन्फ्रास्ट्रक्चर चिनको मतलब सिगाचीदेखि ल्याउनु पर्ने, दोस्रो हाम्रो तर्फको बाटोको व्यवस्था, हाम्रो तर्फको नाकाको अवस्थाले आम मास स्केलमा पुग्ने गरी अहिले नै आइहाल्छ। भोलि अब पाइपलाइन विस्तार गरेर ल्याउन सक्ने सम्भावनाका कुरालाई म नकार्न सक्दिनँ, तर अहिले मास स्केलमा हामीले ल्याउन सक्ने स्थिति होइन। तर अहिलेको परिपूर्ण हो त्यही 30% ल्याउने भन्ने हाम्रो जुन अथवा 33% जति पनि मतलब चाहिँ भनेर भनिएको छ, त्यो ल्याउनका लागि गर्नुपर्ने तदारुकतामा जे खालका अप्ठ्याराहरू देखिएका छन् त्यो उहाँले भनेका कुरामा केही सत्यता हो कि भन्ने देखिँदैछ।
कुल खपतको 30% ल्याउने भन्ने योजना छ त्यहाँ।
तर यसो भनेर म त्यो चाहिँ त्यसलाई त्यतिकै छुट दिनुपर्छ भन्ने होइन, यसलाई सुधार्नुपर्छ।
त्यही त, सुधार्न के गर्छ त अब सरकारले?
सरकारले यसमा
गर्छु गर्छु त।
सरकारको नेतृत्वमा रहेका व्यक्तिहरूले नै यी कुराहरूलाई छिटोभन्दा छिटो पहिचान गरेर सुधार्नुपर्छ। यसको त अरू विकल्पै छैन।
म यहाँ एउटा कुरा थप्न चाहन्छु उहाँकोमा, जस्तो चीनबाट ल्याउन गाह्रो छ जुन भनिएको छ, यथार्थमा म यहाँलाई बताउँ, अवश्य पनि टाढा पर्छ, तर हामीले जहाँबाट त्यो तेल बुझ्छौँ त्यो रक्सोलभन्दा टाढा होइन।
हजुर, भौगोलिक कारणले टाढा पर्छ नि होइन पौडेलजी, त्यो
हामी इन्डियाबाट जसरी ल्याउँछौँ अनि केरुङसम्म त उसले ल्याइदिन्छ नि।
त्यहाँसम्म चिनले ल्याइदिन्छ।
तर केरुङबाट हाम्रो यताको बाटोको कुरा हो नि त,
अर्को फेरि सिगात्सेको कुरा भनिएको छ नि, सिगात्सेको कुरा होइन, म यहाँलाई भन्दैछु।
केरुङबाट यता हामी रसुवागढीकै कुरा गर्ने हो भने
खास अहिले नेपाल सरकारले अर्थात् एनओसीले चीनबाट जुन पेट्रोल ल्याउँदैछ त्यो पेट्रो चाइनाबाट ल्याउँदैछ, उसले एमओयु गरे अनुसार। पेट्रो चाइना भनेको चीन सरकारको आधिकारिक त्यो
संस्था
गभर्मेन्ट आउनु संस्था हो।
संस्था हो, गभर्मेन्ट अन कर्पोरेसन हो, उसले चाहिँ दिने हो। उसको स्टोर कहाँ छ भन्दा गर्मु भन्ने ठाउँमा छ, जो लासाभन्दा 1100 किलोमिटर टाढा पर्छ, 1100 किलोमिटर टाढा छ।
त्योभन्दा हाम्रो रसुवागढीभन्दा कति टाढा हो?
र रसुवागढीबाट 820 किलोमिटर टाढा पर्छ।
अर्को 500, अब अर्को
र हामी त्यहाँ जाने होइन नि, उसले त हामीलाई केरुङमा डेलिभरी दिने हो, केरुङमा डेलिभरी दिने हो,
केरुङ भनेको रसुवागढीबाट कति किलोमिटर टाढा पर्छ?
24 किलोमिटर।
केवल 24 किलोमिटर।
25 किलोमिटर पर्छ, तर त्यो स्टोर गर्ने ठाउँ 24 किलोमिटरकै हाराहारीमा पर्छ र त्यहाँबाट यता 175 किलोमिटर पर्छ।
भट्टराईजीले भन्नु नि त्यो होइन, रसुवागढी
म अर्को भन्दैछु, उतापट्टि बाटो राम्रो छ, उनीहरूले
मैले भनेको
मैले यतापट्टिको कुरा गरिरहेको छु,
यतापट्टि कुरा गरे,
त्यहाँबाट ल्याउँछन्।
तपाईँलाई यतापट्टिको कुरा गरेको।
हो यतापट्टिको हो, यहाँ म यहाँ भन्दैछु, यदि सरकार गम्भीर भयो भने कसरी ल्याउन सकिन्छ।
टिम्बुरेको रसुवागढी टिम्बुरे होइन,
म पनि त्यो बाटोमा धेरै पटक ओहोरदोहोर गरेको छु। तपाईँ तलको बाटो अहिले बन्नलाई, तलको भन्नाले यो खोलाको छेउछेउबाट जानको लागि नदीको छेउछेउ जानलाई 7 किलोमिटर बाटो बनाउन बाँकी छ।
तलको भनेको त्रिशुली नदीको छेउछेउ जानको लागि
यदि त्यो सरकारले चाहने हो भने त्यो 7 किलोमिटर बाटो छिटै बनाउन सकिन्छ।
अस्ति बस दुर्घटना भएको रामचेलाई छलेर तलबाट जाने हो भने
र माथि पनि केही ठाउँमा हो, त्यो राम्चे भन्ने ठाउँमा पनि त्यहाँ माटो पटान गरिएको छैन। यदि गम्भीर हुन्थ्यो भने अस्ति त्यत्रो तेल ल्याउन लाग्यो, 13 लाख लिटर तेल ल्याउने बेला पनि त्यो माटो पटान गर्न त कसैले रोकेको छैन नि। मात्रै 3 किलोमिटर जति बाटो खराब भएको हो, त्यहाँ माटो पटान गर्ने हो भने सहजै अहिले पनि ल्याउन सकिन्छ हिउँदभरि।
खराब छ त्यहाँ।
त्यो हिउँदभरि माथिबाट ल्याउँदै गर्दा तलको बाटो बनाउन सकिन्छ। अर्को हामीले यहाँ बुझ्नुपर्छ, चीन सरकारले त्यति बेलै भनिसकेको छ कि हामी यो बाटो बनाउनको लागि तयार छौँ, नेपाल सरकार हुनु पर्यो। अर्को रसुवागढीमा भन्सार, इमिग्रेसन सरी र प्रहरीको जुन पोस्ट छ त्यो पनि हामी निर्माण गरिदिन्छौँ।
पौडेलजी, यसमा म अलिकति उहाँको कुरामा थप्छु।
भट्टराईजीले
त्यसमा नक्सा पनि बनिसकेको थियो।
यसमा के हो भने तपाईँ सुन्नुहोस् न, सुन्नुहोस्, यो सबै तपाईँले बनाउने भोलि गर्ने कुराका बारेमा त विवादै भएन नि।
म हजुरलाई भनौँ एकै मिनट, त्यो नक्सा बनेको थियो,
यहाँ के गर्ने भन्ने चाहिँ भएको छैन, त्यो विवाद छ अहिलेको कम्तीमा अहिलेको सरकारमा विवाद छैन।
विवाद भयो, अर्थ मन्त्रालयबाट स्वीकृति भएन।
तपाईँ यसमा मान्नुहोस्, राजनीतिक नेतृत्वमा अहिले विवाद छैन त्यो विषयमा।
हजुर
ढिलाइ भइरहेछ यो काम मात्र।
तर कहिले बन्ने भन्ने विषयमा अहिले पर्खिने समय त छैन नि हामीसित। नम्बर
छिटोभन्दा छिटो गरौँ न, वार फुटिङमा गर्नु पर्यो भन्ने कुरो आएन।
एक, नम्बर दुई, वार फुटिङमै गर्दाखेरि पनि उहाँले भने जस्तो 7 किलोमिटर बाटो हाम्रो क्यापासिटी पनि हेर्नु पर्यो नि। वार फुटिङको क्यापासिटी कति हुन्छ भन्ने हाम्रो हामीसित भएको औजारहरू कति छन्। तपाईँको एउटा अहिले चाहिँ डोजर लिएर जानलाई हामीसित चाहिँ डिजेलको व्यवस्थाको के अवस्था छ भन्ने कुराको म त्यहाँको अधिकारीहरूसित पनि सम्पर्कमा छु।
हजुर,
यो एउटा हामीले हेर्नु। दोस्रो कुरा उहाँले अहिले भन्नु 12 महिना 324 दिन अथवा 7 दिन 24 घन्टा हामीले खुलाए पनि त्यो बाटोबाट तेल ल्याउँदाखेरि काठमाडौँसम्म त तपाईँले अहिले भनेको ठाउँमा ल्याउँला हामी, त्यसपछि हामीले त पुर्याउनुपर्छ दार्चुला पनि, कञ्चनपुर पुर्याउनुपर्छ, त्यसपछि हामीले पुर्याउनुपर्छ तपाईँको चाहिँ ताप्लेजुङ, त्यो झापा काकडभिट्टा पनि पुर्याउनु पर्यो नि।
अधिकारीले ढाँट्नु भयो कि तपाईँहरूलाई?
त्यो काकडभिट्टा पुर्याउँदा लाग्ने ढुवानी यो पक्षलाई हामीले, मैले किन मास स्केलमा म यहीँ भन्दैछु, त्यही त भारतबाट ल्याउँदा के छ भन्दा हामीले त्यहीँका नाकाबाट छिराउँछौँ नि, भारतको मतलब चाहिँ काकडभिट्टाभन्दा उतापट्टि रहेको डिपोबाट छिराउने कुरा लिन्छौँ हामी त्यहाँ र त्यहाँको लागि ती आपूर्ति गर्छौँ।
त्यो त भारतबाट ल्याउँदैन, पुर्याउनु पर्यो नि।
विराटनगरबाट हामी विराटनगर क्षेत्रको आपूर्ति गर्छौँ, भैरवाकोबाट भैरवा गर्छौँ, नेपालगञ्जबाट नेपालगञ्ज गर्छौँ, धनगढीबाट सुदूरपश्चिमको गर्छौँ हामीले अहिले, अनि वीरगञ्जबाट काठमाडौँ लगायत मध्य क्षेत्रको गर्छौँ। यो गर्दाखेरि नै तपाईँको ढुवानीको पैसा र त्यस हिसाबले हामीले म्यानेज गरेको अवस्था हो। तपाईँले केरुङबाट मात्रै 24 घन्टा सातै दिन लिएर आउँदाखेरि पनि ल्याइ पुर्याउने यहाँबाट, अनि त्यसपछि गर्दा मास स्केलमा अहिले हुँदैन भने मैले यस अर्थमा हो।
नै हो।
यो मास स्केलमा इमिडिएट अहिलेको अवस्थामा हुँदैन। भोलि यसमा पख्नु न, भनिसक्न दिनुहोस् न मलाई।
होइन, जति सकिन्छ त्यो सम्भावनाको सदुपयोग गर्न सकिन्न।
त्यसपछि हामीले के हो भन्दा भोलि हामीले इन्फ्रास्ट्रक्चर बनाइसक्दा होइन, पाइपलाइनै ल्याउँला हामी बेत्रावतीमा, मतलब चाहिँ पाइपलाइन जोडेर पनि बनाउने भन्ने कुराहरू पनि सोच भइरहेको छ। किन बेत्रावती मात्रै, त्यसलाई तपाईँले काठमाडौँ पनि त जोड्न सक्नुहुन्छ, त्यहाँबाट अर्को सुरुङ खनेर लिएर आउन सक्नुभयो भने, अनि काठमाडौँ मात्रै किन, यहाँबाट तपाईँले अमलेखगञ्ज जुन अहिले इन्डियाबाट पाइपलाइन ल्याएर अमलेखगञ्जमा जम्मा गर्ने भनेको थियो, दुइटैको त्यो एउटा सेन्टरमा गर्न पनि सकिन्छ। यी अप्सनहरू भोलिका हाम्रा सबै छन्, यी अप्सनमा जानुपर्छ। यो सरकारले गर्न नसकेर सरकारी पक्ष कमजोर रहेको पक्षमा मेरो विवाद होइन।
तपाईँले एउटा कुरा मैले जोडिहाल्न मन लाग्यो, तपाईँ सडकको कुरा गर्दाखेरि गल्छी एकैछिन, गल्छी देवीघाट त्रिशुली हुँदै जाने सडकले यो चाहिँ नेपालको हिमाल र तराई जोड्ने सबैभन्दा छोटो सडक हो, सडक मार्ग हो यो पासाङ ल्याम्बो राजमार्ग होइन।
अब म कहाँ मात्रै तपाईँलाई भन्छु भने
त्यसले तपाईँले भन्नु सिधै काठमाडौँ ल्याउनुपर्छ भन्ने पनि छैन, त्यो तेल सिधै चितवनबाट पनि जान सक्छ।
छैन, अथवा उपभोगको हिसाबले सबभन्दा बढी यहाँ भएको हुनाले मात्रै मैले भनेको
होइन, आवश्यक जति यता आउने भयो र अरू जति अरू अन्य ठाउँमा जाने भयो, त्यस कारणले गर्दा तपाईँले दार्चुलासम्म कुरा गर्दा पनि सहज हुने भयो होइन। यो ढङ्गबाट पनि सोच्नु पऱ्यो नि।
पर्यो। तर तपाईँले केरुङमै तपाईँको त प्राइस त कहाँबाट निर्धारण हुन्छ भन्दा तपाईँलाई चाइनाले त केरुङमा ल्याएर मतलब चाहिँ उसको प्राइसमा दिन्छ, त्यसपछिको तपाईँले दार्चुला पुर्याउँदाको ढुवानी त तपाईँको हुन्छ नि। जुन कुरा तपाईँले धनगढीको उतापट्टिको नाकाबाट त्यो धनगढीमा मतलब चाहिँ इन्ट्री गराएर दार्चुला पुर्याउने प्राइस र त्यसको डिस्टेन्स र केरुङमा मतलब चाहिँ तपाईँले इन्ट्री गराएर त्यहाँ बुझेर दार्चुला पुर्याउनु गर्दा फरक चिज हुन्छ नि, त्यो कञ्चनपुर त्यसो भए मेरो भनाइ के हो भने हो, म
त्यो त त्यही त भारतसँग रोक्ने भने होइन नि त, जतापट्टि फाइदा हुन्छ त्यतापट्टि ल्याउँ। यहाँ के केमा फाइदा हुन्छ, यता काठमाडौँ ल्याउँदा यताबाट फाइदा हुन्छ भने लिएर आउँ।
त्यही भएर तपाईँले मलाई भनिसक्नै दिनु भएन क्या। अघि मैले के मात्रै भन्न खोजेको हो भने यदि हामीले भोलि इन्फ्रास्ट्रक्चर बनाएर ल्याउँदै गर्दा चीन र भारतको बिचमा कम्पिटिसन हुन्छ, प्राइस जहाँ हामीलाई सहज र सस्तो हुन्छ तीबाट गर्ने हो, यो यसमा कुनै विवादै राख्नु हुँदैन। यो फेरि चिनले पनि भोलि केही भन्ने मिल्ने ठाउँ हुँदैन, भारतले पनि भन्ने ठाउँ हुँदैन। तर यति बेला चाहिँ हामीले के कल्पना, यो अपेक्षा धेरै जग्गा जाग्यो क्या पिपुलमा, के भन्दा चिनबाट आइहाल्छ भइहाल्छ, भारतले नदिएर के हुन्छ र भन्ने खालको जुन सहज ढङ्गले मान्छेको बुझाइ थियो त्यो सहजताको स्थिति चाहिँ अलि होइन। यसो भन्दैमा फेरि चिनसित ल्याउने कुरालाई जुन यसलाई न्यु बनाएर मतलब चाहिँ हाम्रो पूर्वाधारहरू सडक बनाउने कुरा अथवा त्यो चिजलाई तदारुकताका देखाउने कुरामा आएका कमी कमजोरी छन् त्यसलाई सुधारौँ, त्यसलाई मतलब चाहिँ तदारुकताका साथ सुधारौँ, त्यहाँ भएका गल्ती कमजोरी जोबाट भएको छन् उसलाई सजाय पनि दिउँ।
होइन
तर के अपेक्षा नजगाइदिउँ आम जनमानसमा भने यथार्थ कुरा चाहिँ त्यस्तो स्थिति होइन, यसलाई केही समय लाग्छ है भन्नेतिर हामीले देखाएनौँ भने अपेक्षा धेरै ठुलो हुने, यहाँ तलको रियालिटी फरक हुने, त्यसले उत्पन्न गर्न सक्ने असन्तुष्टिले तपाईँ हाम्रो एउटा वातावरण बिग्रिने कुरातर्फ ध्यान दिउँ भन्ने मात्रै हो मेरो भनाइ।
होइन होइन, हामीले भारतसँग पनि सहज ढङ्गले व्यापार गरौँ, चिनसँग पनि सहज ढङ्गले गरौँ र आत्मनिर्भर हुने बाटोमा पनि उच्चतम ढङ्गले प्रयास गरौँ क्या, त्यतातिरबाट सोचौँ न, त्यो प्रयास गर्नु पऱ्यो तपाईँहरूले अब।
बाटो धेरै राम्रो कुरो हो, ठिक भन्नुभयो। अब हामीले निश्चित विषयहरूमा हाम्रो आत्मनिर्भरतर्फ हामी जानै पर्छ। अस्ति प्रधानमन्त्रीको स्टेटमेन्ट आइसकेपछि हामीले केही होमवर्क मैले सरकारले गर्दै गरेको आभास पाएको छु। त्यो पाइसकेपछि ती कुराहरूलाई तपाईँले चाहिँ टाइम बाउन्ड उसमा इम्प्लिमेन्टेसनमा जानुपर्छ। यो क्राइसिस अलिकति सहज, आपूर्ति व्यवस्था अलिकति सहज भइसकेपछि तपाईँले त्यो खालको योजनामा मतलब तपाईँ जानु भएन भने फेरि हाम्रो नेपालीको बिर्सिने बानी, 45 साल 27 साललाई बिर्स्यौँ, 45 साल आयो, 45 साललाई बिर्स्यौँ, 72 साल आयो, यही 72 पछि 77 पनि आउन सक्छ, 82 पनि आउन सक्छ।
अह
यति कुरा हामीमा हुनुपर्छ।
हुन्छ, म तपाईँसँग अलिक बढी मधेस केन्द्रित भएर अहिले पनि कुरा गर्छु मधेस आन्दोलनमा। यता पौडेलजी तपाईँ कहाँ आएँ, तपाईँ नेपाल चीन पारस्परिक सहयोग समाजका अध्यक्ष हुनुहुन्छ होइन। त्यसै गरी हामीले पिपल टु पिपल रिलेसन क्या, जनस्तरको रिलेसन सबै देशसँग, चिनसँग मात्रै गर्नुपर्छ भन्ने पनि होइन।
हजुर,
खैर तपाईँ त्यहाँको एउटा संस्था हाँकिरहनु भएको छ। भारतसँग पनि यो खालको व्यवहारलाई अझ प्रगाढ बनाउने, दौते सम्बन्धलाई प्रगाढ बनाउने हो क्या यस्ता समाजहरूको उद्देश्य। चिनसँग पनि बनाउने, हाम्रो रियालिटी सबै जनतालाई बुझाउने, उताका जनतालाई पनि के जनता जनताको रिलेसनलाई अझै बलियो बनाउने, त्यो खालको काम चाहिँ गर्न सक्दैन यस्ता खालका संस्थाहरूले।
होइन सकिन्छ। अब ती संस्था भनेको तिनीहरूको सीमित अधिकार हुन्छ, अब उनीहरूले त्यो सीमित क्षेत्रभित्र रहेरै काम गर्नुपर्ने हुन्छ।
अब त्यो सीमित क्षेत्रभित्र अब होइन, हाम्रो संस्थाको कुरा गर्दा त हामीले चीनसँगको सम्बन्धलाई बढाउने कुरा भयो।
जनस्तरको सम्बन्ध बढाउने त असीमित होला नि त्यसका सम्भावनाहरू त।
अब हामी त्यसमा त सक्रियतापूर्वक नै लागिरहेका छौँ।
नामै त्यही चिनसितको भयो।
नामै चिनसँग भारतसँग नि होला, यस्तो भारतसँग पनि जनस्तरको सम्बन्धलाई बढाउनु पर्ला।
अब हामीलाई सरकारले त्यो दिएको छैन। नेपालमा त्यस्ता थुप्रै होइन सबै देशसँग सम्बन्ध राख्ने संस्थाहरू दर्ता भएका छन्, तिनीहरू सक्रिय छन् र नेपाल सरकारले त्यो सबैलाई स्वीकृति दिएको छ र सबै काम गरिरहेकै छन्।
त्यो त के गर्न सकिन्छ त सबैसँग? अब तपाईँको मात्रै संस्थाको कुरा गरिराखेको छैन म, प्रिन्सिपल्ली के गर्न सकिँदो रहेछ?
हजुर, होइन, अब मैले कुरा गर्दाखेरि के भने नेपालले सबैभन्दा पहिलो महत्त्व दिनुपर्ने दुईटा छिमेकी देशहरूलाई दिनुपर्छ। दुईवटा देशहरूको बिचमा राम्रो सम्बन्ध कायम गर्नुपर्छ र चीनले पनि कहिले पनि इन्डियालाई चाहिँ उपेक्षा गर्नुपर्छ, इन्डियाको विरोध गर्नुपर्छ, नेपालमा त्यो किसिमको वातावरण बनाउनुपर्छ भनेर उसले कहिले समर्थन गरेको छैन र मैले यस्तो देखा पनि छैन। नेपालको राजनैतिक दलका नेताहरूलाई पनि उसले बारम्बार लेखेको छ न, उसले कसले भनेको छैन।
त्यो हाम्रो फाइदामा पनि छैन क्या, कुनै छिमेकीलाई नजिक राखेर उ गर्ने त्यो गर्न पनि हुँदैन।
अनि यति बेला पनि हाम्रो मैले वास्तवमै अहिले सरकारमा जो वामपन्थीको सरकार बनेको छ, यो जुन गठबन्धनको सरकारमा बहुमत वामपन्थीहरू हुनुहुन्छ, मैले अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि मैले भेटेँ, उहाँ अत्यन्तै गम्भीर हुनुहुन्छ यसलाई सम्बन्धलाई बढाउनको लागि, समस्या समाधान गर्नको लागि। मैले हरेक मन्त्रीहरूलाई त्यस्तो किसिमको पाइरहेको छु र यो एउटा राम्रो अवसर पनि हो। अब यसलाई सदुपयोग गरेर जानुपर्छ।
तपाईँलाई के लाग्छ कहिलेसम्म आउला त?
अब
अघि अब सबै चिनबाट ल्याउने भारतसँग बन्द गर्ने भने मेरो प्रश्नको त्यो जिज्ञासा त होइन, होइन?
त्यो होइन, म यहाँ भन्दैछु
तर हामी चिनसँग ल्याउने यो सम्भावनाको प्रयोग कहिलेसम्म गर्न सकौँला?
जस्तो अघि डाक्टर भट्टराईले नै केही कुराहरू भनिसक्नु भएको छ, म कतिपय उहाँका कुरामा सहमत पनि छु। वास्तवमा हामीले गम्भीर भएरै सोच्नुपर्छ। उत्तेजित बनाउने या यो गर्ने त्यो गर्ने भन्ने मेरो पनि मनसाय होइन।
केही पनि नगर्नु फेरि उत्तेजित बनाउनु हो नि जनतालाई।
होइन, यहाँ के भयो भने सरकारले दूरदर्शिता अपनाउन सकेको चाहिँ अलि देखिएन, किनभने ब्यालेन्स राख्न चाहेको देखिएन। 33% मात्रै किन चीनबाट ल्याउने भन्नु पर्यो?
जति सकिन्छ जहाँ फाइदा हुन्छ त्यही ल्याउने होइन?
50% होइन, ठिकै छ, 50% भन्दा के बिग्रिन्थ्यो त बोल्दाखेरि?
सुरुवातको अवस्था भन्दा
होइन, जति सम्भव छ त्यति ल्याउँदा के फरक पर्थ्यो
होइन, म भन्दैछु यहीँ बिग्रियो के, यहाँ बिग्रियो के भने हामीले सुरुमै के सोच्यौँ भने अलिकति कतैबाट प्रभावित भएको हो कि,
के फरक पर्छ? अहिले त हामी त्यो गर्ने नै हो।
भन्ने देखियो।
त्यो चाहिँ देखिन्छ स्पष्ट, हरेक व्यवहारमा देखिराखेको छ।
गिभन कन्टेक्स्टले पनि हुनसक्छ। अब अहिले गिभन स्थिति चाहिँ के हो भने इन्फ्रास्ट्रक्चर कमजोर भयो बेला फेरि 100% ल्याउन सक्छौँ भनेर फेरि त्यो अपेक्षा जगाउने
भन्ने आवश्यकै थिएन
त्यस्तो
कुरा भएन।
जति।
त भनेको छैन। फेरि चीनबाट पनि हजुर
भोलि सुन्नुहोस् न, म एउटा भन्छु, भोलि नाकाहरू हामीले जुन खोल्ने भनेका छौँ यसमा एउटा थपौँ, हिल्सा खोल्यौँ भने सुदूरपश्चिममा मैले अघि भनेको भन्दा कम चिनकै प्राइसमा हामी तल ल्याउन सक्छौँ।
हजुर।
तपाईँ भोलि हामीले यो उसमा खोल्ने भनेका छौँ मुस्ताङको होइन, किमा के अरे यो मुस्ताङको नाका, त्यो खोल्यो भने नि तपाईँको मध्य क्षेत्रलाई त्यसले जान्छ। यता मतलब लामा बगर पनि खुल्ने, तातो पानी खुल्ने, केरुङको सहज, यिनीहरूको यी रोडहरू अपग्रेड हुने बित्तिकै त्यो सहज बन्छ। यता तपाईँ किमाथाङका र तपाईँको चाहिँ उता ताप्लेजुङको चाहिँ ओलाङचुङवाला खुल्ने बित्तिकै पूर्व हुन्छ।
थाहा छ सबै कुरा तपाईँहरूलाई, खै हुन्न त कार्यान्वयनमा के गर्ने होला?
हो, अब यो कार्यान्वयनको पाटोमा हाम्रो ढिला भएको छ। यो मुलुक नै हामी धेरै पछाडि छौँ, धेरै पछाडि पारियो, यसमा हामी सबै जिम्मेवार छौँ, हामी सबै कमजोर छौँ होइन, त्यो कमी भएको छ।
तपाईँहरू सब मिलेर पार्नुभयो। 46-47 भन्दा यता दृश्यमा बारम्बार तपाईँहरू देखिरहनु भएको हो,
यो कमीलाई अब यसवाला चेत खुलेर शिक्षा लिएर अगाडि बढ्नुको अर्को विकल्प छैन सुशीलजी हामीसित।
खुल्ला जस्तो छैन त्यो भट्टराईजी, विकल्पविहीन अवस्था पनि त्यहीलाई रिपिटेसन गर्ने देखियो कि होइन?
त्यसो भयो भने अर्को आउँछ, कसैले गर्छ, तर अब यो रोकिँदैन।
मलाई अलिकता अब
म यसमा केही थपौँ,
जसले गर्न कोसिस
हजुर
यो कुरामा थपौँ है, म यहाँ
गर्दैन नि त्यो मान्छे आउट हुन्छ। हो
छिटो हजुर।
अनुमति चाहन्छु। के कुरा थपौँ भने मैले केरुङलाई किन महत्त्व दिएको भने त्यो सन् 2012मा चीनले अन्तर्राष्ट्रिय नाकाको रूपमा मान्यता दिइसकेको छ, निर्णय गरिसकेको। त्यो दिनु भनेको के हो भने अर्को त्यहाँबाट रेल ल्याएर एउटा पछि भविष्यमा लुम्बिनीसम्म पुर्याउने भन्ने पनि हो। त्यो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हो। अहिले तत्कालको लागि कुरा होइन कि यो दूरगामी रूपमा फाइदा पुग्ने हो नेपालको लागि। र हामी भोलि भूपरिवेष्टित देश हौँ होइन, भोलि अहिले जस्तै नाका बन्द भयो भने भोलि हामी चीनबाट पनि युरोप जोड्न सक्छौँ नि,
ठिक छ, त्यसको म्याक्सिमम प्रयोग गर्ने र अन्य नाका अहिले भट्टराईजीले जे भन्नुभयो नि
सक्छौँ। अब पारवहन सन्धि गर्नुपर्छ अब हामीले चाइनासित, चिनसित मात्रै ल्याउनुपर्छ भन्ने छैन।
हामी त्यता किन नगर्ने? अहिले तत्कालै होइन, अहिलेसम्म हाम्रो व्यापार सन्धि छैन, हामी किन नगरेको त?
हामीसित पारवहन सन्धि चिनसित भयो भने चिनको भन्दा सस्तो चाहिँ तपाईँ सेन्ट्रल एसियन कन्ट्रीबाट ग्यास र मतलब चाहिँ तेल पनि ल्याउन सक्ने सम्भावना छ पारवहन सन्धि।
हामी कहिले पनि उत्तरतिर फर्केनौँ कि।
अब यो त्यही यो अब हामीले पारवहन यो गर्नुपर्छ भन्ने चेतै हामीलाई त अहिले यही अर्को
किन नभए होला चिनसँग? अनि यो चेतको कुरा गऱ्यो भने भारतसँग टाढिन लाग्यो कि भन्ने अर्को खालको उदेक लाग्दो चेत आउँछ।
होइन, त्यो आशंका पनि छ, त्यो आशंका पनि छ मान्छेहरूमा। तर अब त्यो आशंका
त्यो आशंका चिर्नको लागि समान व्यवहार के गर्नु पर्यो।
समान व्यवहार गर्नुपर्छ। अर्को यस्तो पनि हो सुशीलजी, हामी हिजोदेखि भारततिर निर्भर हुनुको पछाडिको कारण के हो भने मैले अघि भने नि चिनसितको हाम्रो एक्सेसै थिएन नि। एउटा कोदारी राजमार्ग त्यो पनि मतलब चाहिँ धेरै पर उनीहरूको लासा नै पछाडिको अवस्थामा थियो नि। अहिले यो दुई दशकको बिच न हो तिब्बत चाहिँ फड्को मारेको विकासको, त्यो फड्को मराइसित हामीले सँगसँगै हिँड्न सक्नु पर्थ्यो।
हाम्रो मतलब चाहिँ उत्तरी क्षेत्रको हाम्रो पूर्वाधार विकास पनि, सडकको विकास पनि त्यसै गरी लान सक्नु पर्थ्यो, बजार व्यवस्थाको विद्युतको व्यवस्था त्यसै गरी लान सक्नु पर्थ्यो। त्यसले चाहिँ कनेक्टिभिटी त्यहीसँग लेभलमा बढाउन सक्थ्यो। हामी पछाडि पऱ्यौँ, हाम्रो राजनीतिक द्वन्द्व, हामी अस्थिरता यस्तैमा रुमलिरहेका छौँ, हाम्रो विकास पछौटेपनको।
अझै पनि केही होला कि, केही गर्नु होला कि, चेत्नु होला कि भन्ने सङ्केत पनि देखिया छैन।
अब उता चाहिँ अब यस्तो सुशीलजी, अब उता चाहिँ के हो भन्दाखेरि उनीहरूको मतलब चाहिँ फड्को मराइ हो, संसारलाई नै अभूतपूर्व र आश्चर्य पार्ने गरी विकास भएको छ चिनको। अनि त्यो संसारको आश्चर्यसित हामीले प्रतिस्पर्धा गर्न नसकेपछि के भयो भन्दा त्यसको ग्याप देखियो।
त्यो चाहिँ
त्यो ग्याप अब बिस्तारै फुलफिल गर्नुपर्छ भन्ने कुरा सुरु भएको छ। अब यसलाई तपाईँहरू जस्तो पत्रकार साथीहरूले यस्तै हामी जस्ता साथीहरूलाई बोलाउँदै बेला बेलामा झकझकाउँदै नीति निर्माणका तहमा भएका मान्छेहरूलाई तपाईँहरूले पनि जारी राख्नु पर्यो, राजनीतिक दलले पनि त्यसलाई प्राथमिकतामा राख्नु पर्यो, सरकारलाई पनि त्यसै गरी अगाडि बढाउनु पर्यो।
अब दुईटा काम गर्नु पर्यो अहिले। वार फुटिङमै दुईटा काम गर्नु पर्यो, मधेस आन्दोलनलाई समस्या समाधान कसरी गर्ने भन्ने कुरो र अर्को छिमेकीसँगको सम्बन्धलाई सुदृढ गर्ने र अर्को सम्बन्ध कसरी बढाउनुपर्छ, स्वाभिमान कायम गरेर कसैलाई पनि नचिडाई कसैको कार्ड प्ले भन्छ नि त्यो पनि नगरिकन गर्नु पर्यो। मलाई भनिदिनुहोस् त यतिखेर मधेसमा भएको आन्दोलन राजनीतिक हो कि आपराधिक हो सरकारको लागि?
राजनीतिक विषयहरू नै हुन्, तर गतिविधि अपराधिक देखिन थालेका छन्।
त्यसो भए के गर्ने त, भयो त ल आपराधिक भयो।
अपराधिक भयो भने आपराधिक
आपराधिक क्रियाकलापलाई नियन्त्रण गर्ने त सरकारी संयन्त्रहरू छन्।
हो, त्यही अपराधिक क्रियाकलापलाई सरकारी नियन्त्रण संयन्त्रहरूले नियन्त्रण गर्नु पर्यो, राजनीतिक मुद्दाहरूलाई राजनीतिक तहमा सघन वार्ताद्वारा छलफल गरेर टुङ्ग्याउनु पर्यो।
मैले प्रवृत्ति सोधे, मधेसमा जे भइराखेको छ नि, एम्बुलेन्समाथि भएको ढुङ्गा मुढा, त्यहाँ तोडफोड, औषधि जलाउने काम होइन, यो गलत हो।
त्यो अपराधिक हो, अपराधिक हो।
अब प्रश्न उठ्छ त्यसो गर्ने के त भने नि, गर्ने के भने आपराधिक
गर्ने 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 यस्तो हो, त्यो आन्दोलनका जिम्मेवार, त्यो आन्दोलनको जिम्मेवारी लिने जिम्मेवार राजनीतिक दलहरूले यस्ता गतिविधिहरू हुन थाले भनेपछि उहाँहरू संवेदनशील बन्नु पर्यो,
हो। अब सरकारले आपराधिक घटनाहरू छुट्याएर त्यसलाई फरक ढङ्गले डिल गर्ने, राजनीतिक घटनाहरूलाई राजनीतिक ढङ्गले डिल गर्नु पर्यो।
डिल गर्नु पर्यो हरूलाई फरक राजनीतिक ढङ्गले। त्यसै हिसाबले अहिले के कोसिस भइरहेको भने हामी होइन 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 अहिले अब सबै विषयलाई अपराधीकरण गर्न खोजेकै होइन, अपराधीकरण गर्न खोजेको अपराधिक हो भन्या भए त छैन।
तर त्यस्तो भइरहेको छैन, सबैलाई के अपराधीकरण गर्न खोज्ने, उताबाट सबैलाई राजनीतिकरण गर्न खोज्ने होइन। हो, सरकार राजनीतिक विषयलाई नै अपराधीकरण गर्न खोजिरहेछ, उता आन्दोलनकारीहरू आपराधिक विषयलाई नै राजनीतिकरण गर्न खोजिरहेछ।
मलाई तपाईँले मलाई भनिसक्नै दिनु भएन, तपाईँको प्रश्न मैले बुझिसकेँ। मैले तपाईँले भनिरहँदा के भन्दैछु भने राजनीतिक विषयलाई पनि अपराधीकरण गरे भए त वार्तामा सरकार बस्छु भन्दै भन्दैन थियो नि।
गर्ने प्रयास भइराखेको छ, गर्ने प्रयास भइराखेको देखिन्छ।
अपराधीसित वार्ता हुँदैन नि। तपाईँले के बुझ्नुहोस् भने अपराधीसित वार्ता हुँदैन, अपराधीसित राज्यले कहिले पनि अपराधी भनेर घोषणा गरेपछि राज्यले वार्तै गर्दैन। अहिले राज्यले वार्ता किन गरेको हो भन्दा उहाँहरूको राजनीतिक दलहरू हुन्, राजनीतिक दलले राजनीतिक विषयहरू उठाएका छन्, त्यसो हुँदा हामी सहमतिमा पुग्ने ठाउँहरू छ, त्यो सम्भावना छ, त्यो सम्भावना भएको हुनाले उहाँहरूसित बस्नुपर्छ भनेर हामीले वार्ता टोली बनाएर प्रयत्न भइरहेको छ।
त्यही त, यो स्पष्ट रूपमा व्यवहारमा देखिनु पर्यो अब गर्ने के भन्ने कुरो।
प्रयत्न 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 ढिलाढाला भइरहेको छ, प्रयत्न स्लो भइरहेको छ, प्रयत्नले परिणाम ल्याएको छैन, म यसमा स्वीकार्छु। यो ढिला हुनु हुँदैन, छिटो हुनु पर्यो, परिणाम ल्याउनु पर्यो, यसमा विवादै छैन। तर प्रयत्नै भएको छैन भनेर फेरि अर्को उसमा नजाउँ, हामी प्रयत्न हामीले गरेका छौँ। एक दुई, अपराधी घोषणा गरेका थियो भने वार्ता हुँदैन थियो र यसमा त्यो नहुँदैन।
होइन, स्पष्ट हुनु पर्यो क्या। जस्तै भारतको व्यवहार हेर्दाखेरि हेपा हो, त्यो अलोकतान्त्रिक हो ल होइन, यो भन्ने हिचकिचाउनु भएन। भारतलाई पनि भन्नु पर्यो नि यो के हो र भनेर होइन। मधेसमा जे भइराखेको छ जायज मागलाई जायज भन्ने हिम्मत त्यो खालको देखाएर अगाडि बढ्नु पर्यो कि, र सम्बोधन गर्न अगाडि बढ्नु पर्यो।
एकदम मजा जायज माग उहाँहरूले अहिले उहाँहरूले तीनवटा विषयलाई प्रधान रूपमा उठाउनु भएको छ।
यहाँ
तपाईँलाई म यस भनौँ, नम्बर 1 जनसङ्ख्याको आधारमा मतलब चाहिँ निर्धारण गर्नुपर्ने कुरा, नम्बर 2 समावेशी शब्द थपेर समानुपातिक समावेशी बनाउने कुरा, र नम्बर 3 सीमाङ्कनको विषय।
कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ, छिटो भनिदिनु होला।
दुईटा विषयमा विवादै छैन। अब दुईटा विषय टुङ्गिसकेका विषय छन्, त्यसलाई फर्मलाइज गरेर पार्लियामेन्टबाट संविधान संशोधन गर्ने कुरा मात्रै बाँकी हो। सीमाङ्कनको विषय अघिल्लो संविधान सभा सीमाङ्कनकै कारणले विघटन भएको हो।
धेरै अगाडि बढिसकेको छ सीमाङ्कन, सानो छ समस्या अहिले।
अब सीमाङ्कनको विषयमा उहाँहरू र हाम्रा बीचमा अहिले सहमति खोज्ने अधिकतम कोसिस हो, दुवैतर्फबाट लचकता अपनाऊ भन्ने विषय हो। र एउटा सीमाङ्कनको उहाँहरूका मुद्दा सम्बोधन गरिरहँदा देशका अरू भूभाग फेरि त्यस्तै स्थितिमा जाने स्थिति नबनोस् भन्नेतर्फ सरकारको गम्भीरता हो। यो गम्भीरतालाई एकातिर सरकारले त देशै हेर्नु पर्यो, यसले मधेसले मात्र हेरेर भएन।
अहिले आएर चेत खुल्यो होइन, हिजो त पटक पटक चलाएर यो खालको अवस्था सिर्जना गर्नु त सरकार दलहरू सब मिलेर लाग्यो हो नि।
तर त्यो पनि भयो होला, त्यसमा कमी पनि भएको छ, त्यसमा त्यो पनि कमी भएको छ, म तपाईँसित सहमति छु। त्यो मतलब चलाउने कुरा, इम्याचुरिटी सो गर्ने कुरा, हतारमा निर्णय गर्ने कुराहरू पनि भएका छन्। तर त्यो सीमाङ्कनको विषयमा कहीँ न कहीँ मतलब चाहिँ एउटा सहमति खोज्ने प्रयासले नै अहिले ढिलाढाला भइरहेको छ।
हो,
म तपाईँसित के भन्न चाहन्छु भने सीमाङ्कनको विषय समेत विषय बनाएर छलफल गर्नका लागि सरकार तयार भइरहेको, यो लचकता सरकारको तर्फबाट देखाइरहेको अवस्थामा आन्दोलनकारीहरूले पनि यो अपराधीकरण भइरहेको यो आन्दोलनलाई आफ्नो ठाउँमा ल्याएर टुङ्ग्याउनुपर्छ भन्नेतर्फ उहाँहरू लचक बन्नुपर्छ, गम्भीर बन्नुपर्छ र मुलुकलाई निकास दिनुपर्छ।
अन्त्यतिर छौँ। हुन्छ,
अब यो मुलुक नत्र कोल्याप्स हुने स्थितिमा गइसक्यो,
गम्भीरता सबैभन्दा बढी सरकार बन्नु पर्ला, ऊ अभिभावक हो, सरकार भने देशको अभिभावक हो, सरकार पनि गम्भीर बन्नु पर्ला।
अभिभावकै हो।
पौडेल कार्यक्रमको अन्त्यमा छौँ हामी, म तपाईँबाट कार्यक्रम सक्न चाहन्छु, ल भन्नुहोस्। त्यसो भए अहिले गर्नुपर्ने के, एउटा नागरिक समाज अथवा एउटा संस्थाको एउटा भनौँ न एउटा अध्यक्षको हैसियतले पनि चीनसँग अथवा भारतसँग समान व्यवहार गरेर कसरी अगाडि बढ्न सकिन्छ, छोटोमा तपाईँले भनिदिनु पर्यो।
होइन, अहिले यो जुन राजनैतिक समस्याहरू जुन उत्पन्न भएको छ यसलाई समाधान गर्ने नाममा राष्ट्रियतालाई असर पार्ने किसिमले सरकारले काम गर्नु हुँदैन। यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने यसको उद्देश्य यहाँ चीन विरोधी गतिविधि बढाउने र यसलाई चीनको विरुद्धमा प्रयोग गर्ने भूमिको रूपमा स्थापित गर्नेछ।
दुवै मुलुकलाई प्रयोग गर्नु भएन, कसैलाई पनि प्रयोग गर्नु भएन नेपाली भूमि।
हो, यहाँ त्यो देखिराखेको छ। यो बारेमा पनि सरकारले सोचेर यसको समाधानतिर जानुपर्छ र बाहिरी तत्त्वलाई फाइदा पुग्ने तरिकाले गर्नु हुँदैन भन्ने नै हो,
हुन्छ, ल हुन्छ, नेपाली भूमि नेपाली जनताकै पक्षमा प्रयोग गर्नुपर्छ सदैव।
हुनुपर्छ र तिनीहरूको स्वाभिमानको रक्षा गर्नेतर्फ सरकारले सोच्नुपर्छ र
कुनै छिमेकीलाई टड्याउने, कहिले कुनै छिमेकीलाई टड्याउने, कहिले कसैलाई नजिक ल्याउने, त्यो ढङ्गको अब हुँदैन।
त्यो चाहिँ होइन,
हामी शीत युद्धमा छैनौँ, निकै अगाडि बढिसकेको छ संसार, होइन? र आफ्नो घरेलु राजनीति पनि सल्ट्याउनु पर्ला, त्यसको लागि हुनुपर्छ।
तर देखिएको त्यस्तो छ। सरकार त्यतातिर संवेदनशील हुन नसकेको देखिन्छ, त्यो नै हो, हुनुपर्छ।
ल हुन्छ, तपाईँले पछिल्लो समय गरेको विश्लेषणले पुरा होस्। त्यसो गर्नको लागि तपाईँहरू आफ्नो ठाउँबाट योगदान पनि पुरा गर्नुहोस्। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
तपाईँहरूलाई पनि धन्यवाद छ।
हुन्छ दर्शकवृन्द, आज हामीले छलफल गर्ने नेपाल चीन पारस्परिक सहयोग समाजका अध्यक्ष प्रेमसागर पौडेल र नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य तथा सांसद डाक्टर राजन भट्टराई। कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Real Bus Lychee.
YY. World Link, one world, one link.
Run shoes never stop.